नमस्कार। बिमा क्षेत्रका विगत कोट्याउन, वर्तमानका चुनौती र भविष्यका सम्भावनाहरू खोजी गर्न, बिमाका विभिन्न पाटाहरू उजागर गर्न हामीले सुरु गर्दैछौँ नयाँ पोडकास्ट बिमा संवाद। हामी यो पोडकास्ट मार्फत बिमा क्षेत्रका विभिन्न अतिथिहरूका व्यावसायिक जीवनका आरोह अवरोह, सफलता असफलता, साथै बिमा क्षेत्रका विभिन्न विषयहरू र उहाँका केही व्यक्तिगत अन्तरङ्ग विषयहरूमा पनि प्रवेश गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बिमा क्षेत्रमा 20 वर्षभन्दा बढी बिताउनुभएका आइजिआई प्रुडेन्सियल इन्सुरेन्सका क्षेत्रीय प्रबन्धक नारायण खनाल सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
गोर्खाको एउटा पहाडमा जन्मिनु भएको, कसरी बिमा क्षेत्रमा आइपुग्नुभयो बताइदिनु।
धन्यवाद समझे। सर्वप्रथम त म तपाईँलाई यस प्रोग्राम तपाईँले जसरी चाहिँ नवीनतम सोचका साथ सुरुवात गर्दै हुनुहुन्छ त्यसको लागि हार्दिक बधाईका साथसाथै तपाईँको यो सफलताको कामना पनि गर्न चाहन्छु। अब मेरो कुरा गर्दा अब म सामान्य गाउँको गाउँले जीवन बिताएर आएको मान्छे। हामी त्यत्रो ठुलो हाइफाई भन्ने कुराहरू हामीले मोटर पनि नदेखेको, बिजुली नदेखेको, हैन, मोटर बाटाहरू नदेखेको, हामी घर बनाउँदा पनि यहाँ सहरका मान्छे अथवा तराईका मान्छेहरूले तपाईँहरूको पहाडमा पनि कसरी घर बनाउनुहुन्छ, हैन, खाट कहाँ राखेर सुत्नुहुन्छ भन्नुहुन्थ्यो। म काठमाडौँ आउँदाखेरि अब मैले सामान्य नै स्कुलमा बिताएँ, सरकारी स्कुलमा नै बिताएँ। त्यसपछि म फर्दर मेरो शैक्षिक यात्राको क्रम, अब त्यतिखेर त हामीलाई बुवाले के भन्नुहुन्थ्यो भने एसएलसी पास गरिसकेपछि छोरो कमाउने भयो, घर छोडेर कमाउने भयो, हैन।
घर छोड्न पर्यो,
अब त्यहाँ जागिर खाने भन्ने कुराहरूमा भनेको हामीले देखेको गाउँमा टिचर, आर्मी, पुलिस अथवा कलकत्तीहरू हुनुहुन्थ्यो। अब छोरो त ठुलै मान्छे हुने भयो, मैले सहर पठाउने भएँ भन्ने सोच हुन्थ्यो। म नजिकै, घरबाट नजिकै भनौँ 3-4 घन्टा हामी पैदलै हिँडेर हामी सदरमुकाम, गोर्खा सदरमुकाम प्राइभेट कलेज, त्यतिखेर सरकारी नपढिकन प्राइभेट कलेज द्रव्यशाह बहुमुखी क्याम्पसमा गोर्खा त्यहाँ त्यतिखेर अब अहिले चाहिँ हामीले आइकम बिकम भन्ने थियो, मैले आइकम पढेँ।
गोर्खा,
त्यसपछि बिबिएस मैले पब्लिक युथबाट चाहिँ ब्याचलर गरेँ। मास्टर सरस्वती क्याम्पसबाट मेरो पढाइको चाहिँ मैले अहिले एमबिएस सरस्वती क्याम्पसबाट चाहिँ गरेँ।
तपाईँले त्यो पढ्दा पढ्दै जागिर खानुभयो कि पढाइ सकेर जागिर खानुभयो?
हो, मैले पढ्दा पढ्दै मैले जब द्रव्यशाहबाट चाहिँ काठमाडौँ आइयो, काठमाडौँ आएपछि त मलाई जबको आवश्यकता थियो। जबको आवश्यकतामा मैले यही जागिर खानुपर्छ, मैले यसैमा केरियर बनाउनुपर्छ भन्ने मलाई थिएन। हेर्नुहोस् है, अब आफ्नो आफन्तहरूले कहाँ जागिर लागिदिन्छन्, कहाँ भ्याकेन्सी खोल्छ, आफ्नो सुइटेबल जब यो भन्दा पनि म कहाँ चाहिँ इन्गेज हुन सक्छु, त्यतिखेर मेरो को लागि के थियो, जबको आवश्यकता थियो। जबको आवश्यकता हुँदा मैले युनाइटेड इन्सुरेन्स तत्कालीन युनाइटेड इन्सुरेन्समा नै पहिलो जब नै युनाइटेड इन्सुरेन्सबाट चाहिँ मेरो एजेन्टको रूपमा चाहिँ मैले सुरु गरेँ।
तपाईँको पहिलो पेसा नै इन्सुरेन्स हो। ओके,
एजेन्ट हुँदा नै मलाई त्यतिखेर
त्यो कति सालको कुरा हो?
मेरो 61 साल, 61 सालमा सुरुवात गर्दा मैले राम्रो व्यापार गरे बापत मलाई चाहिँ ल म तपाईँलाई 6 महिनाको लागि तपाईँको पर्फर्मेन्स हेर्छु भनेर 1000 रुपियाँको नियुक्ति, हेर्नुहोस् मैले त्यतिखेर 1000 रुपियाँको नियुक्तिले म इन्सुरेन्स कम्पनीमा सुरुवात गरेको।
ओके ओके, त्यति बेला 1000 रुपियाँमा। ओके,
त्यसपछि मेरो बिमाको यात्रा सुरु भयो। अब त्यतिखेरका उतार चढावहरू देखि आजसम्म आइपुग्दा त अब एउटा स्टोरी नै छ।
जस्तो बिमा क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ तपाईँले बिमाको बारेमा के बुझ्नु भएको थियो, त्यस्तो केही थियो?
थिएन, हेर्नुहोस्, थिएन भन्दा अब हामीले ब्याङ्किङ एन्ड इन्सुरेन्स भन्ने एउटा चाहिँ 100 मार्क्सको कोर्स मात्रै दिन्थ्यौँ।
कोर्समा
अब इन्सुरेन्स भनेको एउटा रिस्क टेकिङ हो भन्ने मात्रै बुझियो होइन। हुन त अब इन्सुरेन्स अब पाटाहरूभन्दा हामीले नन लाइफको परिभाषा गर्दा आजको दिनमा रिस्क टेकिङ नै हो इन्सुरेन्स भनेको। अब लाइफ छ, नन लाइफ छ, त्यसमा धेरै प्रोडक्टहरू छन् होइन। ती कुराहरू त थाहा थिएन। अब यो काम गर्दै जाँदा सिकिँदै गयो, यो लर्निङ फेज नै छ आजको दिनमा पनि।
त्यो पहिलो दिन जुन दिन युनाइटेडमा जोइन गर्नुभयो, त्यो तपाईँलाई त्यो सम्झना छ? त्यो के थियो त्यो माहौल त्यो बेलाको तपाईँको त्यो दिनको सम्झना?
होइन, छ माहौल कस्तो चाहिँ छ भने अब मैले जागिर चाहिँ खाएँ। अब जागिर खाँदा त अब आजको दिनमा तपाईँ म कहाँ जागिर खान आइसकेपछि त के हुन्छ भने कोही साथीहरूसँग चिनजान पाए जति चाहिँ तपाईँ एक्सपर्टिज हुनुहुन्छ होइन, अनि तपाईँ त्यहाँ त्यो इन्भाइरोमेन्टमा घुलमिल गर्न त तपाईँलाई असहज परिस्थिति नै हुन्छ। मैले पछि बिस्तारै चाहिँ त्यसलाई एडप्ट गर्दै गएँ। साथीहरूसँग यस्तो चाहिँ हाम्रो रिलेसन बिल्डअप भयो कि हामी टोटल फ्यामिली, होल फ्यामिली नै, साथी साथी बिचमा पनि होल फ्यामिली चाहिँ एउटा चाहिँ चिनजानका कुराहरू भए, हामी उहाँहरूसँग चाहिँ चिना परिचयका कुराहरू भए, हामी छुट्टै पिकनिकको पनि चाहिँ आयोजना गरेर चाहिँ हामी त्यो फ्यामिली चाहिँ जोड्ने काम चाहिँ गरियो। हामीले बेला बेलामा उहाँहरूका घरमा गएर लन्च पनि खाएको चाहिँ हामीलाई अनुभव छ।
त्यो 1000बाट सुरु गरेको यात्रा अहिले कुनै एउटा कम्पनीको क्षेत्रीय प्रबन्धक जस्तो ठाउँमा पुग्नु भएको छ। यो 20 वर्षमा चाहिँ ठ्याक्कै के परिवर्तन देख्नुभयो तपाईँले इन्सुरेन्समा?
इन्सुरेन्समा परिवर्तन त भयो। त्यतिखेर इन्सुरेन्स कम्पनीहरू पनि लिमिटेड नै थिए। त्यतिखेर पेड अफ क्यापिटलको हिसाबले पनि 5 करोडको कम्पनी आज 2.5 अर्ब, नन लाइफकै कुरा गरेँ, लाइफको त 5 अर्ब भइसकेको छ, ह्युज भयो। मार्केटको साइज पनि तपाईँको सानो थियो, मार्केटको साइज पनि आज तपाईँको बढेर मार्केट पेनिट्रेसन पनि त्यही अनुसारले चाहिँ बढेको छ। अब हामीले चाहिँ बिजनेस गर्ने स्टाइल कसरी गरियो, के गरियो भन्दा हामी त्यतिखेर चाहिँ येलो पेज भन्ने थियो, हेर्नुहोस् है। क्लाइन्ट कहाँ जानलाई चाहिँ हामी कहाँ जाने, के गर्ने भन्ने कुराहरू थिएन। हामी येलो पेज पल्टाउँदै जान्थ्यौँ, कुन ट्रेडिङ हाउस भेट्यो, कुनै चाहिँ तपाईँको चाहिँ प्रेस भेट्यो होइन, कुनै चाहिँ होटल भेट्यो भने त्यसपछि त्यहाँ नम्बर लियो।
अझै मलाई त्यो बेलाको मलाई पनि सम्झना छ कि त्यो हामी भिजिटिङ कार्डमा त्यो हामी त्यो जति ठुलो कार्ड होल्डर हामीले बनायो त्यति ठुलो मार्केटिङ भन्ने हामीले पनि सोध्थ्यौँ होइन।
हजुर,
जसको टेबल अगाडि चाहिँ त्यो भिजिटिङ कार्ड त्यति लामो चाङ भयो भने त्यो खतरा मार्केटिङ त्यस्तो खालको थियो। अब यो अलि फरक प्रश्न चाहिँ, तपाईँ यदि साँच्चै इन्सुरेन्समा नआएको थियो भने चाहिँ तपाईँको खास कुन पेसामा तपाईँ हुनुहुन सक्थ्यो अहिले? तपाईँ त्यो कुन पेसाप्रति चाहिँ अलिक बढी आकर्षण थियो, त्यो के छ?
राम्रो क्वेसन सोध्नु। मलाई यो पहिल्यैदेखि चाहिँ इन्ट्रेस्ट मलाई होटल म्यानेजमेन्ट थियो। हेर्नुहोस्, होटल म्यानेजमेन्ट पनि म बाहिर गएर पढ्ने थियो। अब बुवाको म एक्लो छोरो हो, छोरालाई यही बनाउँछु भन्ने भन्दा पनि म पढाउँछु, छोरालाई चाहिँ मेरो म पढाउँछु भन्ने चाहिँ बुवाको सपना हो है। म होटल म्यानेजमेन्ट मेरो चाहिँ आफ्नो इच्छा थियो, बाहिर गएर पढ्ने थियो। अब त्यो मलाई त अलाउड थिएन घरबाट, भनेपछि मैले चाहिँ कमर्स पढेँ। त्यही सेरोफेरोमा चाहिँ मैले कमर्स पढेँ। कमर्स पढिसकेपछि चाहिँ मैले एक दुईचोटि चाहिँ गभर्मेन्टको जबको लागि पनि मैले एकचोटि विद्युत प्राधिकरणमा पनि दिएँ नासुमा। त्यसपछि गएर मैले टेलिकममा पनि एप्लाई गरेँ होइन। यो हुँदा हुँदै चाहिँ अब यहीँ लेखेर छ भन्नु पऱ्यो है इन्सुरेन्समा।
जस्तो हामी चाहिँ हजुरको ब्याङ्क इन्सुरेन्स चाहिँ व्हाइट कलर जब भन्छौँ कि, त्यो त्यत्तिकै व्हाइट छ जति हामी बाहिरबाट देख्छौँ।
अब यो एकदमै गाह्रो क्वेसन हेर्नुहोस्। अब कस्तो गाह्रो क्वेसन छ भन्ने सबै कुराहरू आँखाले देखेको पनि आफ्नै आँखाले देखेको पनि ठिक हुँदैन भन्ने कुराहरू छ। अब
कि हामी अब सर हामी चाहिँ मध्यम वर्गबाट काठमाडौँ करिब करिब काठमाडौँ आउँदाखेरि एउटा सङ्घर्ष गरेर सर्भाइभ भएको, अनि अहिले अफिस निस्किन पऱ्यो भने कोट टाई लगाएर गाडी चढेर हामी गइरहेको हुन्छौँ। बाहिरबाट हेर्दाखेरि एकदम चाम भएको, सबैले चाहिँ ओहो भनेको पेसा, तर त्यो पेसाभित्र काम गर्ने मान्छेले नि बाहिरबाट देखे जत्तिकै रमाइलो या मजा छ कि या त्यो भित्रको पनि त्यो पीडा छ, त्यो सन्दर्भमा चाहिँ मैले सोधेको यो।
पीडा र रमाइलो भन्ने कुरो चाहिँ के छ भने आफूले कसरी चाहिँ इन्जोय गर्ने, हेर्नुहोस् आफूले कसरी इन्जोय गरिरहेको छु भन्ने कुराहरूमा फरक पर्छ।
तपाईँले चाहिँ तपाईँलाई आफूले आफूलाई कति चाहिँ जजमेन्ट गर्न सक्नुहुन्छ। होइन मलाई यो काम हुँदैन, मैले गरेको काम ठिक लागेको छैन भनेर तपाईँ चाहिँ दिनदिनै चाहिँ भनिरहनु भएको छ, त्यही काम गरिरहनु भएको छ भने अभियसली हेर्नुहोस् तपाईँले त्यसमा तपाईँले ग्रोथ गर्न नि सक्नुहुन्न, होइन? होइन ठिक छ, मैले गरेको काम मैले कहीँ गल्ती गरेको छैन, प्राउड फिल गर्नुभएको छ, म यसैमा अगाडि बढ्छु, म के मेरो क्यारियर यसैमा चाहिँ देख्नुहुन्छ, भोलिको भविष्य पनि यसैमा देख्नुहुन्छ भने त आफैले इन्जोय गर्न सक्नुहुन्छ भने त ठिक छ। आजको दिनमा त्यस्तो छैन। हेर्नुहोस्, आजको दिनमा हामीलाई के छ भने सुटेड बुटेड भएको छ, टाई लगाएको छ, गाडी चढेको छ, हिँडेको छ भनेको छ। आज म त जब होल्डर हो नि, होइन? जब होल्डरले चाहिँ को काम भनेको उसको लिमिटेड हुन्छ, दायरा पनि लिमिटेड हुन्छ, होइन? त्यो लिमिटेड दायराभित्र बसेर चाहिँ मलाई दिएको टास्कलाई मैले चाहिँ टाइम बार पनि हुन्छ, त्यो टास्कको लागि चाहिँ मलाई एउटा टाइम बार दिएको हुन्छ, त्यो उसमा मैले इन्जोय हिसाबले त्यसमा फोकस भएर गर्न सकेँ भने मलाई राम्रो छ, होइन? तपाईँले चाहिँ अफिस जानुहुन्छ, जबमा फोकस गर्नुहुन्न, होइन? तपाईँले त्यो प्रति चाहिँ म आफ्नो क्यारियर डेभलप गर्छु भन्ने एसुरेन्स पनि छैन भने तपाईँले कसरी इन्जोय गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ?
म त्यो प्रसङ्गमा अझै आउँछु, म अझै मार्केटिङको अरू प्रसङ्गमा आउँछु। एउटा प्रसङ्ग चाहिँ कुनै त्यो लाइफको यो 20-22 वर्षको करियरमा कुनै दिन चाहिँ एकदम डाउन भएर है तेरि यो जागिरमा व्यर्थै आइएछ जस्तो कुनै कुनै घटना त्यस्तो छ?
होइन, त्यस्तो चाहिँ छैन। अब त्यसलाई मैले टोलरेन्स पनि गरेको छु, क्लाइन्टको गाली खाने पनि चाहिँ हुन्छ, त्यो नहुने भन्ने कुराहरू होइन, होइन? इन्सुरेन्समा जागिर खाइसकेपछि मान्छेको अब हामी भनेको उहाँहरूको एउटा एसुरेन्स पेपर बेचिरहेको हुन्छौँ। एसुरेन्स पेपर बेच्दाखेरि उहाँहरूको 100मा 100 चाहिँ कभरेज खोजिरहेको हुनुहुन्छ, त्यो कहीँ कतै पनि चाहिँ हुँदैन। हामी त्यति अवेरनेस हामीले पहिला चाहिँ इन्सुरेन्स गर्दा पार्टीलाई बुझाउन सकेका पनि छैनौँ, उहाँहरू बुझ्ने कोसिस पनि गर्नु। जब क्लेम पर्छ, क्लेम पर्दा त एक्सेसका कुराहरू बढी नै हुन्छन्, होइन? अब हामी कहाँ पाउने भन्दा नपाउने बढी चाहिँ छ भन्ने अहिले पनि छ। 100% पोलिसीले चाहिँ कभर गर्दै गर्दैन, होइन? अब डिप्रिसिएसनका कुराहरू, अन्डर इन्सुरेन्सका कुराहरू, ओभर इन्सुरेन्सका कुराहरू, पोलिसीले कभर नगरेका कुराहरू। अब पहिलाका पहिलो चाहिँ हेर्ने हो भने तपाईँको प्रोपर्टी बिमा अन्तर्गत चाहिँ फायर मात्रै थियो, अहिले कम्प्रिहेन्सिभ पोलिसी आएछ, होइन? त्यसमा चाहिँ तपाईँको वाइडली कभर छ। यदि भन्दै गर्दा चाहिँ के छ भने पोलिसीले कभर नगरे पार्टीलाई थाहा छैन, थर्ड पार्टी बिमा गरेको छ, उसको चाहिँ ओन ड्यामेज भएको छ, अब मैले इन्सुरेन्स गरेको छु, मेरो चाहिँ क्लेम दिएन।
यो मोटर इन्सुरेन्समा एउटा केस आउँछ कि फ्रिक्वेन्टली आउने भयो हुनाले यो नामसारी छुट्छ प्रायः जसो। अब अहिले चाहिँ यो पुरानो गाडी पनि किनबेच हुने, अनि धेरै कस्टमरले के हुन्छ भने गाडी किन्यो, नामसारी गऱ्यो यातायातमा गएर इन्सुरेन्सको नामसारी छुटिरहेछ। अनि हाम्रो बिमामा चाहिँ मोटर ट्यारिफमा फेरि 35 दिनको हदम्याद छ, त्यसले गर्दाखेरि 35 दिन कटेपछि त्यसको चाहिँ कम्प्रिहेन्सिभ पोलिसी जसलाई हामी व्यापक बिमा भन्छौँ त्यो चाहिँ हाम्रो स्थगित हुन्छ अर्को नामसारी नभएसम्म। त्यो बिचमा कुनै दुर्घटना भएर गाडी क्षति भयो भने पाउँदैन। अब त्यो सरको धारणा चाहिँ के, अब यो यसलाई अब हुन त यो पोलिसी लेभलको कुरा पनि हो होइन, बिमा प्राधिकरणले पनि नीतिगत निर्णय गर्ने कुरा हो। एउटा धारणा एक थरी मान्छेले के भन्छन् भने त्यो बिमाले जारी भएर नसकिएसम्मको अवधिको लागि त्यसलाई हदम्याद कायम गर्नु पऱ्यो, कहिलेकाहीँ त्रुटि हुनसक्छ, तर त्यसको कानुनी हकवाला को पछि सल्लाह गर्न सकिन्छ। तर चाहिँ क्लेमै दिन्न भन्नेतिर गयो भने त बिमाको फेरि औचित्य सकियो भन्ने पनि छ। सरको व्यक्तिगत धारणा चाहिँ के हो त्यसमा?
होइन, यसमा धेरै छ, धेरै चाहिँ क्लेमहरू यसमा आएछ, डिस्प्युट पनि भएको छ, नजिरहरू पनि छन् हेर्नुहोस्, होइन? अब हामीले चाहिँ एउटा रेगुलेटरी हाम्रो बिमा प्राधिकरणले हामीलाई चाहिँ एउटा गाइडलाइन बनाएर दिन्छ, हामी त्यही गाइडलाइनभित्र बसेर चाहिँ काम गर्ने हो। हाम्रो फ्रेमवर्क भनेको त्यही हो। मेरो धारणा मैले यो गरेँ भन्दा चाहिँ हाम्रो ठाउँमा जुन चाहिँ पोलिसी छ त्यसले चाहिँ कुनै अर्थ राख्दैन। अब यति भन्दै गर्दा चाहिँ हामीले पहिला पनि एउटा चाहिँ यो कुरो पनि आएछ, हामीले बिमा के को गरेका छौँ, गाडीको गरेका छौँ, गाडीको डिटेल्स छ, त्यसमा इन्जिन नम्बर राखेको छ, भ्यालु त्यही गाडीको छ, भए त गाडी त त्यही हो, XYZमा जाँदा त के फरक पऱ्यो त नि, नामले त केही फरक परेन।
हो।
तर हामीलाई चाहिएको त आज चाहिँ गाडीको डिटेल्स राखेर पोलिसी बनाइसकेको छ, होइन? गाडीकै बिमा गरेको छ, भोलि त्यही गाडी चाहिँ ड्यामेज हुँदाखेरि चाहिँ पाउन पर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा भयो। हेर्नुहोस्, अब कानुनले त अब कानुनलाई चाहिँ भोइड गर्न त मैले यो चाहिँ हुन्छ भनेर चाहिँ भन्ने अधिकार ममा नभएको कारणले अब यो त सम्बन्धित
तर अब अहिलेको हाम्रो कानुनले दिँदैन, त्यो मिल्दैन, मिल्दैन। पाइँदैन।
भनेपछि अहिले चाहिँ हामीले भन्नुपर्ने चाहिँ कस्टमरलाई तपाईँ सवारी साधन खरिद बिक्री गरेपछि बिमाको पनि कम्तीमा नामसारी गर्नुहोस्, त्यति गर्नु भएन।
कम्प्रेम नामसारी गरौँ, जे छ हाम्रो चाहिँ बिमा, मोटर बिमा ऐनमा होइन, जे चाहिँ हामीलाई चाहिँ गाइडलाइन दिएको छ त्यही चाहिँ हामीले फलो गर्ने नै हो। हामीले त्यो बुझाइदिनुपर्छ, हामीले त्यो लेख्या नै हुन्छ, त्यो पोलिसीमा लेख्या हुन्छ। अब उहाँहरू पढ्नुहुन्न होइन, अब हामीले पनि सबैलाई चाहिँ सधैँ पोलिसी दिँदा बुझाइरहनु पर्यो।
जस्तो अब नर्मली नन लाइफ इन्सुरेन्स भनेको चाहिँ विशेष गरी सेक्युरिटीसँग जोडिन्छ, सुरक्षा, आर्थिक सुरक्षासँग। जीवन बिमालाई चाहिँ हामी बचत पनि भन्छौँ, आर्थिक सुरक्षा पनि भन्छौँ, तर नन लाइफ चाहिँ त्यो आर्थिक सुरक्षाको पाटोसँग मात्रै जोडिन्छ। यसमा अब मोटर इन्सुरेन्स भयो, प्रपर्टी इन्सुरेन्स भयो, मरिन भयो, थुप्रो प्रडक्ट हुन्छ नि। सरलाई चाहिँ व्यक्तिगत रूपमा कुन प्रडक्ट बेच्न चाहिँ अलिक सजिलो लाग्छ?
अब प्रडक्ट बेच्न अहिले सजिलो भनेको अब नेपालमा कहिले पनि मान्छेले आफ्नो आवश्यकताले चाहिँ ल्याएको छैनन् बिमा होइन। अब मैले त्यो पहिला पनि धेरैचोटि भन्ने नै गरेको छु, लेख्ने नै गरेको छु, नेपालमा आवश्यकता हुनुपर्ने हो, फोर्सफुल्ली चाहिँ बिमा भएको छ। थर्ड पार्टी बिमा चाहिँ के हो भन्ने कसैलाई थाहा नभइकन पनि ब्लु बुक रिन्यू गर्दा चाहिँ के चाहिन्छ भन्दा इन्सुरेन्स चाहिन्छ। इन्सुरेन्सले के कभर गर्छ भन्ने कुराहरू उहाँहरूलाई पनि थाहा छैन। चाहियो के? बिमा पोलिसी चाहियो भनेपछि इजी त त्यहीँ नै भइहाल्यो। हेर्नुहोस् होइन, हामीले बनाइदिएर हामीले गरेर चाहिँ मेरो सजिलोले भएको होइन होइन, त्यो त गभर्मेन्टले त्यति गर्दा त भएको कुरो हो नि त। त्यति गर्दा त आज चाहिँ हामीलाई के छ भने मोटर बिमा तपाईँले अहिले आज चाहिँ 90% मोटर बिमा त बिमाको चाहिँ दायरामा आएछ होला, घर बिमा छैन होइन, अरू सम्पत्ति बिमा त छैन नि। त्यसरी नै घर बिमा पनि हामीले ल्याउन सकिन्थ्यो, स्वास्थ्य बिमालाई पनि ल्याउन सकिन्थ्यो होइन, त्यो हामीले ल्याउन सकिया चाहिँ छैन। अहिले पनि तपाईँहरूले चाहिँ देख्नु भएको छ, के देख्नु भएको छ भने मोटरसाइकलको थर्ड पार्टी बिमा गर्दा 1700 रुपियाँ लाग्छ होइन, भ्याट शुद्ध गरेर, गभर्मेन्टको भ्याट शुद्ध 1500 भ्याट गरेर 1700 रुपियाँ लाग्छ। कोही बिचमा बिचौलियाहरू, मैले 1000 रुपियाँ दिएँ बिमा नगरिकन म चाहिँ मोटरसाइकल रिन्यू गरेर आएँ।
मिलाइदिएँ।
हेर्नुहोस्, उहाँ महान काम गरे प्राउडली, उहाँहरू एकदम साथै मैले चाहिँ बिमा नगरिकन, तपाईँको बिमा काम छैन केही छैन, मैले 1000 रुपियाँ नै ठ्याक्कै चाहिँ बिमा नगरिकन चाहिँ ब्लु बुक रिन्यू गरेर आएँ भन्नुभएको छ।
त्यो नि प्राउडली त्यो
अब उहाँलाई त्यो लाइबिलिटी चाहिँ के हो, त्यहाँबाट निस्किने बित्तिकै चाहिँ कुनै व्यक्तिलाई हान्यो, डेथ भयो, उपचार गरिदिनु पऱ्यो भने
एउटा नि छ जस्तो
त्यो बिमाले कति कभर गर्छ भन्ने त्यो चाहिँ मैले लाइबिलिटी कति चाहिँ लिएर म कुन रिस्कमा हिँडेको छु भन्ने कुरो अझै थाहा छैन।
एउटा यसमा सर कस्तो देखिन्छ भने नि, इन्टरनेसनली पनि यसो हेऱ्यो भने प्रिमियम भर्सेस क्लेम होइन, जति पैसा उठायो तिर्नेको रेसियो भनेको 70देखि 90% हाराहारीमा। अब हाम्रो पनि हेऱ्यो भने चाहिँ त्यही 70 वरिपरि नै छ। अब अहिले 2-4 वर्ष भयो केही बढायो होला, तर 70 वरिपरि नै भन्न सकिन्छ। भनेपछि अन्तर्राष्ट्रिय स्तरको तुलना गर्दाखेरि नि हामीले पनि पैसा नतिरेको भने भएन, तथ्यले त बिमा गरेर पैसा तिर्दो रहेछ भन्ने देखिन्छ। तर न्यारेटिभ्स के छ भन्दाखेरि ए इन्सुरेन्स चोर हो, इन्सुरेन्स फटा हो, यिनीहरूले चाहिँ पैसा तिर्दैन खालि लिन्छ मात्र भन्ने देखिन्छ। यो न्यारेटिभ्सलाई हटाएर फ्याक्टलाई चाहिँ नल्याएसम्म त इन्सुरेन्सको यो बुझाइ त चेन्ज हुँदैन। त्यसको लागि इन्सुरेन्स इन्डस्ट्रीले चाहिँ खास के गर्नुपर्छ?
हेर्नु समझे, आज कस्तो छ भने हामीले तपाईँले राम्रो कुरा गर्नु हो, राम्रो सुरुवात गर्नु हो होइन, तपाईँले एप्रिसिएट गर्ने मान्छेहरू एकदम कम हुन्छ। तपाईँले यसैलाई चाहिँ कसैको नेताको विरोध गर्नु, इन्सुरेन्स कम्पनीको विरोध गर्नु भने ओहो ठिक गर्यो यसले भनिन्छ। न्यारेटिभ एकदम चाहिँ तपाईँको के छ भने आजको दिनमा नेगेटिभ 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 हुँदै जाँदा त्यसलाई प्रश्रय पाएछ होइन। यसलाई सपार्ने कसले? अन्टिल एन्ड अनलेस तपाईँले सपार्न त पऱ्यो त यो होइन। बिमाले दिएन भने तपाईँको 72 सालमा गएको भूकम्पमा कसले क्लेम पाएन आज आउन सक्छ? म छु, मै त्यसको फेस गर्न तयार छु।
त्यतिखेर 18 अर्ब चान्चुन त तिरेको हो
हामीले क्लेम तिरेको हो, तपाईँको बाढीको क्लेम तिरियो, कोभिडको क्लेम तिरियो, तपाईँको अहिले जेनजीको चाहिँ क्लेम तिरियो।
कोभिड।
बिमा पोलिसी ल्याएको थियो, 2 वर्ष पहिला पोलिसी ल्याएको थियो, पोलिसी चाहिँ तपाईँको एक्सपायर भइसकेको थियो, अहिले चाहिँ उसको लस भयो। अनि पोलिसी देखाएर मेरो त बिमा थियो, बिमाले कभरेज गरेन, दिएन है।
अर्को एउटा नि, जस्तो अब भर्खरै जेनजी आन्दोलन भयो, जेनजीमा चाहिँ ठुलो स्केलमा यो सम्पत्तिको क्षति भएको छ। एउटा बहस के छ भन्दा यो सरकारी सम्पत्तिको चाहिँ बिमा गर्ने कि नगर्ने भन्ने खालको एउटा तर्क चाहिँ के देखिन्छ, बिमा किन गर्ने, किनभने यसले कुनै आर्थिक गतिविधि बढाउँदैन, खालि राज्यको चाहिँ भार कर मात्रै यता जान्छ, जनताको उठाएको कर चाहिँ इन्सुरेन्समा जान्छ भन्ने एउटा थट छ।
अर्को चाहिँ होइन, यो भोलि इनकेस यस्तो खालको लसहरू आउन थाल्यो भने त फेरि राज्यले जनताकै करबाट चाहिँ पुनर्निर्माण गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो कुन थटलाई सरले मान्नुहुन्छ? राज्यको प्रपर्टीलाई चाहिँ कम्पलसरी इन्सुरेन्स गर्नुपर्छ कि पर्दैन?
अब यसमा कस्तो छ भने हाम्रो जस्तो अब अहिले डेभलपिङ कन्ट्रीमा बिमाको चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ भूमिका छ जस्तो मलाई लाग्छ। कुनै पनि यस्ता चाहिँ सम्पत्तिहरूको दुर्घटना अथवा क्षति हुँदाखेरि राज्यले तुरुन्त क्षतिपूर्ति दिन सक्ने सम्भावना छैन। हेर्नुहोस्, हिजोको भूकम्पमा तपाईँको देख्नुभयो, हामीले 3 लाख रुपियाँ दिनको लागि चाहिँ कति 8-10 वर्षै लाग्यो होइन। अब त्यही चाहिँ घर भोलि क्षति नहोला भन्न सकिँदैन। त्यो क्षति हुने बित्तिकै कहाँबाट चाहिँ कुन चाहिँ दातृ राष्ट्रसँग डोनेसन लिएर आएर गर्ने? सरकारी सम्पत्ति आज चाहिँ हेर्नुहोस् आगो लागि भयो, भोलि चाहिँ तपाईँको दैविक प्रकोपको हिसाबले नेपाल उच्च जोखिममा पर्छ। अब हाम्रा चाहिँ संरचनाहरू मजबुत संरचनाहरू छैनन् होइन। अब हाम्रा चाहिँ यी विश्व सम्पदा सूचीमा परेका संरचनाहरू, यसको चाहिँ तपाईँको यसको भ्यालु कति गर्ने के गर्ने छुट्टै राज्यले त्यो गरोस्।
अब तर त्यसको यस्तो
तर अब अहिले तपाईँको एउटा चाहिँ संसद भवन चाहिँ बनाउन पर्दाको लागि चाहिँ हामीले कुन दातृ राष्ट्रले चाहिँ बनाइदिएला भनेर हात थाप्न पर्ने स्थितिमा हामी बिमा गर्दैनौँ। किन बिमा गर्ने, किन ट्याक्सको कुराहरू चाहिँ भयो। ट्याक्स त आउँछ त, बिमा गर्दा पनि त्यही ट्याक्स आएको त राज्यलाई जाने त ट्याक्स नै त हो त होइन। इकोनोमिक एक्टिभिटी चाहिँ तपाईँको चलायमान बनाउने बिमा होइन र।
अर्को कुरा पनि छ। अर्को चाहिँ हामीले नि अहिले हामीले चाहिँ दुईवटा कुरा, जस्तो एउटा चाहिँ यो जलवायु परिवर्तनले चाहिँ हाम्रो जोखिमलाई यसरी बढाइदियो नि, हामीले कल्पनै गर्दैनौँ। अर्को चाहिँ अन्य हाम्रा गतिविधि जस्तो अहिले मानवीय गतिविधि भनौँ, जेनजी आन्दोलन, त्यसले पनि हाम्रो रिस्क एक्सपोजर त बढाइदियो। अनि हामी सम्पत्ति बिमालाई अनिवार्य गर्नुपर्छ भन्दाखेरि चाहिँ फेरि कता कता चाहिँ होइन, यो त बिमा कम्पनीले मार्केटिङ गर्नुपर्ने विषय हो, यसलाई चाहिँ राज्यले जबरजस्ती गर्न सक्दैन भन्ने पनि सुनिन्छ। यो सम्पत्ति बिमालाई चाहिँ अनिवार्य गर्ने कुरामा चाहिँ सरको धारणा के छ?
मेरो धारणा व्यक्तिगत रूपमा भन्दा यसलाई अनिवार्य गर्नुपर्छ। हेर्नुहोस्, अनिवार्य गर्नुपर्छ। हामी नेपालीहरूको चाहिँ के छ भने जोड्ने सम्पत्ति नै हो, घरै हो, गाडी नै हो होइन। व्यापार व्यवसाय भने त अलिक कम छ नि त। तपाईँले आज बनाएको घर होइन, भोलि त्यही घर चाहिँ तपाईँको चाहिँ क्षति भयो भने भोलि तपाईँले के गर्नुहुन्छ?
सडकमा आइहाल्यो नि त्यो।
सडकमा आउनुहुन्छ। जोड्ने फेरि पनि चाहिँ तपाईँले चाहिँ के हो, फेरि घरै हो नि। आज चाहिँ तपाईँको जेनजी आन्दोलनमा तपाईँको घर आगो लाग्यो, खरानी टक्ट्याएर भने पनि तपाईँको बनाउने के हो, त्यहाँ घरै हो नि है। भोलि त त्यत्तिकै घर बन्दैन। तपाईँले बिमा गर्नुभएको छ, बिमा गरेको के सम्भावित दुर्घटना होला, त्यसबाट क्षतिपूर्ति प्राप्त हुन्छ, म रिकभरी हुन्छ भनेर नै हो। भनेपछि तपाईँको इन्सुरेन्समा कति प्रिमियम तिर्नु पर्थ्यो? 1 करोडको घरलाई, आज रेसिडेन्ट घरलाई 5600 रुपियाँ चाहिँ तिरेर बिमा गर्नुभएको थियो भने तपाईँ ढुक्क छ, तपाईँ त्यो भोलि घर बन्थ्यो।
5600 रुपियाँ।
भनेपछि हामी तपाईँको कुनै पनि व्यापार व्यवसाय अझ डेभलप कन्ट्रीको हिसाबले चाहिँ हेर्नुहोस्, उनीहरूलाई त राज्य पनि त्यही मजबुत छ, भोलि कम्पन्सेट दिन पनि सक्छ। त्यस्तो ठाउँमा त बिमालाई चाहिँ प्रायोरिटी बेसमा राखेको हुन्छ भने हाम्रो राज्य तपाईँको चाहिँ त्यो खालका चाहिँ भोलि चाहिँ भवितव्य पर्दाखेरि जनतालाई कम्पन्सेट गर्न सक्दैन होइन, राज्यले दिन सक्दैन, क्षतिपूर्ति दिन सक्दैन भने त त्यो त बिमाको दायरा नै उपयुक्त हुन्छ। अरू त कुनै उपाय तपाईँको कुनै विकल्पै छैन त।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
केही समय अगाडि डिबेट पनि भएको छ, हामी क्यापिटलिस्ट इकोनोमी अथवा पुँजीवादी हो कि समाजवादी हाम्रो अर्थतन्त्र, अनि हाम्रो चाहिँ जनताप्रतिको दायित्व के हो, अथवा जनताले चाहिँ एउटा वेलफेयर स्टेट, कल्याणकारी राज्यको रूपमा स्वास्थ्य शिक्षा लगायतका आधारभूत कुरा चाहिँ निःशुल्क पाउनुपर्ने भन्ने जुन बहस छ। अब अहिले चाहिँ कस्तो भयो भने हामी स्वास्थ्य बिमालाई चाहिँ करिब करिब विभिन्न फोरमहरूबाट गरिरहेछ। कुनै स्वास्थ्य बिमा बोर्डबाट गरिरहेछ, कुनै बिमा कम्पनी छ, कुनै सञ्चय कोष लगानी कोष र कुनै अन्य निकायले पनि बिमाको फर्मेटमा काम गरिरहेछ। यो स्वास्थ्य बिमालाई अझ बढी प्रभावकारी बनाउने, जनतालाई चाहिँ एउटा कम्तीमा स्वास्थ्य सेवाको पहुँचबाट चाहिँ टाढा जान नदिनको लागि चाहिँ बिमा, यो स्वास्थ्य बिमाको लागि चाहिँ कसरी व्यवस्थित गर्नुपर्ने हुन्छ?
अनि यस्तो छ तपाईँको के छ भने अब समाजवाद समाजवाद भन्छौँ है हामीहरू। समाजवाद र पुँजीवाद भनेको अब तपाईँको अब पुँजी नभइकन अब यहाँ त चाहिँ तपाईँको समाजवाद भनेर त चाहिँ हामी सबै समान छौँ, समान छौँ।
यो त फेको भयो नि,
हाम्रो हेर्नुहोस् तपाईँको चाहिँ बाटो हिँड्दादेखि, खाँदादेखि, बस्दादेखिको, बोल्दादेखिको त्यो समाजवाद हो, एकरूपता छ। हामी के को लागि चाहिँ दौडेका छौँ? विश्व आज के को लागि चाहिँ दौडेको छ? पुँजीवादको लागि छ। सबैलाई समानताको हिसाबले चाहिँ म जान्छु भन्ने त्यो दिने नारा मात्रै हो, हेर्नुहोस् होइन, त्यो बकवास नारा मात्रै हो। हामी कहिल्यै सकिँदैन, हामी कहिल्यै सिद्धिँदैन, सिद्धिँदैन हो नि, पुँजीवादै हो है।
फेरि यो कहिल्यै सकिँदैन नि, त्यो समाजवादको यात्रा त कहिल्यै सकिँदैन फेरि।
मानिस चाहिँ के छ भने आज होडबाजी चाहिँ चढाएको छ, तँभन्दा म के कम भन्दै चाहिँ गरेको छ, त्यो भनेको के हो? धन सम्पत्ति हो होइन। अब यो चाहिँ तपाईँको कति जाने के गर्ने भन्दा त्यसमा लिमिटेड पनि छैन।
यस्तो नि सर, जस्तो हजुर स्वास्थ्य बिमा सम्बन्धी
अब तपाईँले आउनु कस्तो छ भने स्वास्थ्य बिमा सम्बन्धी चाहिँ मा आउनु, अब यो जानेर ल्याएको हो, बुझेर ल्याएको हो, मलाई थाहा छैन है। नेपाल सरकारले एउटा स्वास्थ्य बिमा बोर्ड
यो चाहिँ मलाई लाग्छ अर्थमन्त्री सुरेन्द्र पाण्डेको पालामा दुईटा जिल्लाबाट
सुरेन्द्र पाण्डेको पालामा, तर त्यो ल्याउन पर्ने चाहिँ के थियो भने बिमा कम्पनीकै दायरामा ल्याउनु पर्ने थियो। त्योलाई बिमा कम्पनीको दायरामा लिएर आएर कुनै पनि हस्पिटलहरूसँग चाहिँ क्यासलेस गर्नुपर्ने थियो। आज चाहिँ तपाईँको सरकारी हस्पिटलमा मात्रै किन हेर्नुहोस्, 1 लाखको मात्रै किन? तपाईँ आज बिमारी हुनु, बिमारी भएपछि तपाईँ चाहिँ नजिकको हस्पिटल जानुहुन्छ कि तपाईँको नेपाल सरकारले म स्वास्थ्य बिमा गरेको छु, स्वास्थ्य बिमा अन्तर्गत चाहिँ मेरो उपचार हुन्छ, अनि मैले फलानु ठाउँबाट सिफारिस ल्याउनु पर्यो, फलानु हस्पिटल तोकिदिएको छ भन्नुहुन्छ। हेर्नुहोस्, त्यही चाहिँ नेपाल सरकारले लाइसेन्स प्राप्त दिएर चाहिँ खुलेका हस्पिटलहरू होइन नि, प्राइभेट हस्पिटलहरू पनि होइन, उसलाई मान्यता दिनु पर्ने कारण के छ?
हो।
तपाईँले आफ्नो परिवार आफ्नो 1 लाखको बिमाले पोलिसी लिनुभएको छ, तपाईँको 1 लाखले उपचार हुन्छ आज? तपाईँलाई 1 लाखको आवश्यकता छ, 1 लाख लिनुहुन्छ, 5 लाखको आवश्यकता 5 लाख लिनुहुन्छ, 10 लाखको आवश्यकता छ 10 लाख लिनुहुन्छ। हस्पिटलको क्याटेगोरी पनि चाहिँ त्यही अनुसारले चाहिँ क्याटेगोराइज हस्पिटलहरू छन् होइन। सरकारीमा जाँदाखेरि चाहिँ तपाईँको 500को उपचार पाउनुहुन्थ्यो भने प्राइभेट हस्पिटलमा जाँदा 5000 छ। पोलिसी नै त्यही अनुसारले लिनुभएको छ नि। यसलाई ओपनली छोडिदिनुपर्छ, यसलाई ओपनली बिमाकै दायरामा बिमा कम्पनीहरूले पोलिसी बेच्ने हो।
भनेपछि यसलाई चाहिँ
हेर्नुहोस् होइन,
जस्तो यसलाई चाहिँ एउटै बास्केटबाट एकद्वार नीतिबाटै आउनु पऱ्यो भन्ने सर कुरा हो,
एकद्वार नीति बिमाकै दायरामा ल्याउनु पर्यो। यो स्वास्थ्य बिमा बोर्डले गर्ने कामै होइन, कहीँ पनि गर्ने काम होइन कि ठिक छ नेपाल सरकारले बिमा कम्पनीले गर्दैन, मैले मात्रै चाहिँ गर्छु भनेर चाहिँ बिमा कम्पनीबाट बाहिर राखेर गर्न सक्ने सम्भावना छ र आज? छैन नि। अन्टिल एन्ड अनलेस तपाईँको बिमाकै दायरामा ल्याउनु पर्छ भनिसकेपछि बरु गरिब निमुखा होइन तिनीहरूलाई कोटा छुट्याइदिने के हो, त्यसलाई चाहिँ छुट सब्सिडी दिने होइन, त्यो दिन सकिन्छ, नसकिने कुराहरू होइन।
अथवा प्रिमियम सब्सिडी हुन सक्ला।
ल्याउन चाहिँ मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत धारणा होइन, मैले विभिन्न फोरमहरूमा पनि चाहिँ यी कुराहरू राखेको छु, राख्दै पनि आउँछु। यसलाई चाहिँ बिमाको दायरामै ल्याउनुपर्छ र सबै जुन चाहिँ नेपाल सरकारका लिस्टेड हस्पिटलहरू छन् तिनीहरूसँग क्यासलेस नै गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ।
अब सर अलि हामी मार्केटिङकै विषयमा अलि बढी फोकस गरौँ न। यो इन्सुरेन्सको मार्केटिङ नि, अझ हामी नन लाइफकै विषयमा अलिक बढी कुरा गरौँ। नन लाइफ इन्सुरेन्सको मार्केटिङ चाहिँ अरू मार्केटिङभन्दा खास कसरी फरक छ, के फरक छ?
हामी मार्केटिङ कस्तो मार्केटिङ गरिरहेछौँ, मलाई आज पनि म मार्केटिङ इन्सुरेन्सको मार्केटिङ कसरी गरिरहेको छु, कुन वेबाट जानुपर्छ भनेर मै भन्न सक्ने स्थिति छैन।
खास हामी चाहिँ सर यसमा एउटा क्वेसन छ कि
हेर्नुहोस्,
हामी मार्केटिङ हो कि सेल्सम्यान हो
कस्तो राम्रो क्वेसन सोध्नु होइन। हामी अब यो डेफिनेसनै फरक छ होइन, डेफिनेसनै फरक छ।
भन्न त हामी मार्केटिङै भन्छौँ।
तपाईँको सेल्सम्यानले के गर्छ, मार्केटिङले के गर्छ होइन। सेल्सम्यानले के गर्छ भने तपाईँको सेल्स गर्छ, मार्केटिङले के गर्छ, प्रमोसन एक्टिभिटिजहरू गर्छ, ब्रान्डिङ गर्छ। ब्रान्डिङले के चाहिँ सपोर्ट गर्छ भने सेल्सम्यानलाई सपोर्ट गर्छ। हामी आजको त्यो आजसम्म पनि त्यो डेफिनेसन क्लियर छैनौँ जस्तो मलाई लाग्छ होइन। आज तपाईँको काम के?
सेल्स त हो एकालले हो।
सेल्स नै हो।
तपाईँको चाहिँ प्रमोसन ब्रान्डिङ हो मेरो काम भनेर तपाईँ लाग्नु भएको छ र? त्यसले के गर्छ? आज प्रडक्टको भ्यालु कति छ? तपाईँको प्रडक्ट बनाउँदैमा चाहिँ तपाईँको सेल्स भइहाल्छ भन्ने छ र? त्यसको वेटेज कति हुन्छ? जसले प्रडक्ट बनायो त्यसको वेटेज, प्रडक्टको वेट भनेको 20% मात्रै हुन्छ। 80% चाहिँ के हुन्छ? तपाईँको मार्केटिङ एक्टिभिटिज हुन्छ। तपाईँले सामान बनाउनु, सामान बनाउने बित्तिकै चाहिँ कसैले आएर तपाईँले प्रमोसन बिना नै सामान त किन्दैन।
तर नि
हामीले आजको दिनमा पनि के गरेका छौँ, इन्सुरेन्स एक्टिभिटीहरू, प्रमोसनको एक्टिभिटिजहरू छैन। यो गर्नु एकदम जरुरी छ। हामी कहाँ नयाँ नयाँ प्रोडक्टहरू ल्याएका छौँ, राम्रो गर्छु भनेका छौँ होइन। हामीले एकातिर हामीलाई गभर्मेन्टले त्यति सपोर्ट पनि गरिसकेका छैन। एउटा कम्पनीको एउटा व्यक्तिको सोचले चल्दैन, हेर्नुहोस् होइन। यसलाई चाहिँ भोलिको दिनमा चाहिँ नेपाल सरकारले चाहिँ बिमालाई प्रायोरिटीमा राखेर चाहिँ काम गर्नुपर्छ, सबैको चाहिँ घर बिमा हुनुपर्छ, स्वास्थ्य बिमा हुनुपर्छ भन्यो भने हुन्छ।
भनेपछि हामीलाई नि मार्केटिङले आफूलाई सेल्स भन्दाखेरि अप्ठ्यारो मान्नु पनि केही छ? अल्टिमेटली
मलाई त लाग्छ, मैले त्यो डेफिनेसन बुझेको छु होइन।
होइन, हाम्रो आजको भूमिकालाई यसो हेऱ्यो भने नि
अब मैले चाहिँ मेरो भूमिका पनि बुझेको छु, अर्थ पनि बुझेको छु। त्यही भएर म सेल्सम्यान भन्दा पनि मार्केटिङ एक्टिभिटी चाहिँ गर्न म रुचाउँछु होइन। अब मैले चाहिँ अरूलाई अराउने हो होइन। जुन दिनमा मैले आफूले पनि चाहिँ डोर टु डोर मार्केटिङ गरेँ होइन, मैले प्रमोसन एक्टिभिटिजहरू के हो मलाई थाहा थिएन।
गर्नुभयो
आज प्रमोसन एक्टिभिटिज गरेँ भने म एक्लै गएर पुगिँदैन भन्ने लेभलमा पुगिसकेपछि म एउटा जुनसुकै अहिले आजको दिनमा पनि म आइजिआई प्रोभिन्सियलको बागमती प्रोभिन्सको लिड गरिरहँदा त्यो त मेरो युनिट हो नि त होइन। म चाहिँ अर्को एउटा चाहिँ के छ भने तपाईँको म्याथमा 1 + 1 सिम्पल 2 हुन्छ। युनिटीमा के हुन्छ? 1 + 1 हामी 11 निकाल्न सकिन्छ। त्यही चाहिँ तपाईँले हामीले डिभाइड एन्ड रुल्स तपाईँले पोलिटिक्स गर्नु भने 1 + 1 कहिले पनि 2 पनि निकाल्न सकिन्छ, 0 हुन्छ। भनेको आजको दिनमा म एक्लै गएर म सेल्सम्यान बनेर मैले के नै गर्न सक्छु र? जस अब हामीले अहिले भन्दाखेरि चाहिँ हामी मार्केटिङ नै हो।
मार्केटिङ नै हो। त्यो सुरुमा अब 61 सालको सुरु सुरुमा चाहिँ त्यो बेलामा मार्केटिङ गर्दाखेरि चाहिँ खास के के च्यालेन्ज थियो, चुनौती चाहिँ के थियो त्यो बेलामा?
त्यतिखेर धेरै च्यालेन्ज थियो समझे। अब हामी कहाँ बिमा अवेरनेस पनि थिएन, बिमा जानेको सरहरू पनि हुनुहुन्थेन। यहाँ सिओहरू नेपालमा त्यतिखेर त जिएम हुनुहुन्थ्यो, पाकिस्तानी, श्रीलङ्कन, इन्डियाबाट चाहिँ सिओहरू नेपालमा आएर, जिएमहरू नेपालमा आएर काम गर्ने स्थिति थियो। पोलिसी हामीले कार्बन राखेर हातले चाहिँ पोलिसी बनाउँथ्यौँ। टाइपराइटर पछि आएर टाइपराइटर आयो होइन, टाइपराइटर आयो। हामी सिस्टममा पोलिसी बनाउने भन्ने नि थिएन। अहिले आएर पोलिसी सिस्टममा थियो, फ्याक्सको चलन थियो हेर्नुहोस् होइन। कम्युनिकेसनमा पनि चाहिँ हामीलाई धेरै चाहिँ प्रब्लम थियो। फोन हामी डोर टु डोर चाहिँ भेट्नै जानु पर्थ्यो, उहाँ हार्ड कपी नै लानुपर्ने थियो।
हार्ड कपी नै लानु पर्थ्यो ब्याङ्कमा पनि।
हामीले ई कपीलाई मान्यता पनि प्राप्त भइसकेको अवस्थामा वाट्सएपबाट चाहिँ पोलिसी चाहिँ पिडिएफ पठाइदिन्छौँ। त्यो सजिलाका हिसाब त अब यो सबै टेक्नोलोजीकै चाहिँ भएको चेन्जेसका कुराहरूले अब मेरो सेक्टरमा मात्रै चाहिँ चेन्ज भयो भन्ने होइन, हरेक सेक्टरमा टेक्नोलोजीको चेन्जसँगै चेन्ज भएकै छ। अब हिजोको दिनको आजको हिसाब गर्ने हो भने त तपाईँ हामी नै धेरै चाहिँ चेन्ज भइसकेका छौँ होइन।
जस्तो नि यो 20 वर्षको चाहिँ मार्केटिङ गरेपछि जस्तो मानौँ भोलि सर जस्तै हुन्छु भनेर एउटा युवा आइरह होला नि होइन, एउटा युवा चाहिँ म मार्केटिङ गर्छु सर जस्तै हुन्छु भनेर म भोलि कुनै कम्पनीको सिइओ बन्छु भनेर आइरह होला नि, त्यो मार्केटिङ गर्न आउने मान्छेलाई चाहिँ ठ्याक्कै सरको टिप्स चाहिँ के हो, के गर्नुपर्छ?
होइन, आफ्नो क्लियर हुनु पऱ्यो। हेर्नुहोस्, म के बन्छु, हिजोको दिनमा त मैले भने नि म के बन्छु भन्ने नै थिएन। म आइसकेपछि होइन, मैले सुरु गरिसकेपछि म यही सेक्टरमा लाग्छु, मेरो प्रोफेसन यही नै बनाउँछु, प्राउड यही नै गर्छु भन्ने हिसाबले म लागेँ। अब भोलिका दिनमा चाहिँ साथीहरूलाई मैले पनि दुई चारवटा कम्पनी एचआरहरूलाई पनि मैले भन्ने गर्छु, तपाईँ चाहिँ आजको दिनमा जुनियर एसिस्टेन्टमा लिएर पनि अफिसर बनाउन सक्नुहुन्न, त्यो अवस्था छ। अब तपाईँको +2 गरिसकेपछि चाहिँ मान्छेहरू चाहिँ के छ, तपाईँ कहाँ जबले को लागि चाहिँ आयो, म मार्केटिङ गर्छु सर, म यो छ ऊ छ भनेर चाहिँ आयो भने पनि उसले त तपाईँको चाहिँ पासपोर्ट बनाएर चाहिँ कन्सल्टेन्सी लगाइसकेका हुन्छ, हेर्नुहोस् होइन। तपाईँले त्यसलाई चाहिँ एक वर्ष पनि चाहिँ तपाईँले टिकाउन सक्ने चाहिँ छैन, एकदमै स्मार्ट छ, तपाईँको नलेजेबल छ भनेर तपाईँले भनिरहँदाखेरि त्यसले के गर्छ, तपाईँलाई आएर कसैलाई आएर चाहिँ अहिले मैले भने त्यो प्रमोसन कसरी गर्ने, सेल्स कसरी गर्ने, म यो क्षेत्र त चाहिँ मेरो लागि चाहिँ सुइटेबल हो, म यसैमा करियर बनाउँछु भन्ने मान्छेहरू मैले चाहिँ आजको दिनमा त्यति पोजिटिभसम्म भएर चाहिँ गर्ने मान्छे भेटा पनि छैन। उसलाई आवश्यकता छ, आवश्यकता छ, म काम गर्छु भन्छ होइन, काम गर्छु भन्छ, जागिर खान आयो, जागिर खान आइसकेपछि चाहिँ उसको एक्सपेक्टेसन के हुन्छ भने तपाईँले बिजनेस हालिदिन्छ कि होइन, कसैको आफन्तले चाहिँ ऊ आफन्त कहाँ जाँदैन, बोलाएर बिजनेस दिन्छ कि भन्ने एक्सपेक्टेसन छ।
जस्तो सर
अनि त्यसपछि चाहिँ त्यो मानसिकताबाट उसले क्यारियर ग्रोथ पनि हुँदैन। चाहिने त कम्पनीलाई मान्छे चाहिएको छ, हामीलाई मान्छे चाहिएको छ, हामी अब कसरी फिल्टर गर्ने?
मार्केटिङको लागि एउटा कम्पोनेन्ट त मार्केटिङ स्किल भयो, अर्को चाहिँ त्यो प्रडक्टको नलेज भयो के। हामी चाहिँ प्रडक्ट नलेज भएको बढी इफेक्टिभ हुन्छ कि आर्ट, जुन मार्केटिङको आर्ट भएको बढी इफेक्टिभ हुन्छ इन्सुरेन्सको मार्केटिङमा चाहिँ?
अब यो भनिरहँदा यसले चाहिँ कस्तो चाहिँ उल्टो चाहिँ कुरा गर्यो भन्ने पनि लाग्छ है। मलाई चाहिँ म चाहिँ भन्छु प्रडक्ट नलेजै हुनुपर्छ। प्रडक्ट नलेज भइसकेपछि उसले क्लाइन्ट कहाँ गएर बुझाउन सक्छ नि। अब जोसँग नलेज छ होइन, उसले बिजनेस जसरी पनि गर्न सक्छ, हेर्नुहोस् सेलेबल हो त्यो। जसको चाहिँ नलेज छैन, भोलि क्लेम पर्दा पनि ऊ डराइरहनु पर्छ, त्यहाँबाट चेक लिएर पार्टी कहाँबाट चाहिँ चेक लिएर बाहिर गएपछि यति मात्रै बिजनेस आयो ल ढुक्क भनेर बस्छ। उसले फर्दर बिजनेसको कुरा गर्न त्यो क्लाइन्ट कहाँ जानै सक्दैन, क्रस सेलिङ गर्नै सक्दैन। जो चाहिँ नलेज छ, तपाईँ आज क्लाइन्ट कहाँ जानु, क्लाइन्टले आज तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ है, मैले इन्सुरेन्स सम्बन्धीको जानेकै छैन भने नि म तपाईँसँग फेस गर्न सक्छु? डराइ डराइ चाहिँ आउँछु, तपाईँले के के सोध्नुहुन्छ यसो उसो चाहिँ गर्छु, अनि त्यसपछि यहाँबाट निस्किन्छु। मलाई के छ, म ढुक्क छु, तपाईँले मेरो चाहिँ बारेमा सब्जेक्ट म्याटरको बारेमा सक्छु भन्ने कन्फिडेन्स छ।
सक्छु भन्ने कन्फिडेन्स छ,
मार्केटिङ भनेको एउटा कन्फिडेन्स पनि हो,
तर नलेज सहितको कन्फिडेन्स चाहियो।
नलेज सहितको कन्फिडेन्स चाहियो।
यो सर चाहिँ विशेष गरी गाउँबाट आएको, सरलाई गाउँको मार्केट पनि अलिअलि थाहा छ, काठमाडौँ अथवा सहरमा त व्यापार गरि नै रहनु भएको छ। बिमा प्राधिकरण हाम्रो रेगुलेटरीले चाहिँ प्रायः के भन्छ भने तपाईँहरू सहर केन्द्रित हुनुभयो, बिमा व्यवसायको लागि सहर केन्द्रित हुनुभयो, ग्रामीण क्षेत्रमा तपाईँ पुग्नु भएन। हाम्रो रिच एउटा कम भएको कारणले त्यहाँको त्यो ग्रामीण क्षेत्रको बिमा अवेरनेस अलिक कम भएको कारणले त्यहाँको बुझाइ र सहरी क्षेत्रको बुझाइमा अलिक फरक पर्न गएको कि, अथवा बिमा कम्पनीमा काम गर्ने कर्मचारीले चाहिँ ग्रामीण क्षेत्रमा कम प्राथमिकता दिएको कारणले गर्दाखेरि त्यो बिमाको नलेज चाहिँ तलमाथि पर्न गएको कि भन्ने सन्दर्भमा बुझाइ के छ इन्सुरेन्समा?
होइन, यो त हामी त पछिल्लो समय त सहर केन्द्रित नै भएको छौँ नि त। हामी जब चाहिँ हामीले भन्न चाहिँ नारा चाहिँ उत्पादनमुखी भन्यौँ, हेर्नुहोस् कति हिजो हामीले पढ्दाखेरि मैले लेखेको छु तपाईँको डिपेन्ड अन 80% एग्रिकल्चर होइन, हाम्रो उत्पादन नेसनल जिडिपीमा चाहिँ कति 80%, आजको दिनमा झरेर कति आयो 23% हो कि रेमिटेन्स छ।
कृषि
तपाईँ हामी नै यहीँ आएर बसेर घर बनाएर गाडी चढेर चाहिँ गइसकेपछि हामी गाउँमा गएर काम गर्ने मान्छे आजको दिनमा को छ? बुढाखाडा मात्रै छ। उहाँहरू चाहिँ उत्पादनमुखी काम के छ? खेतीबारीहरू सबै बाँझो छ। यहीँबाट पनि हामी चाहिँ प्रष्ट हुन्छौँ कि हामी सहर केन्द्रित भएका छौँ, हाम्रो व्यापार गर्न चाहिँ बसेका हौँ हामी फेरि प्राइभेट इन्सुरेन्स कम्पनीहरू है। गभर्मेन्टले त्यो खाले चाहिँ तपाईँको छुट्टै चाहिँ निकाय पनि छुट्टै चाहिँ तपाईँ चाहिँ ग्रामीण केन्द्रित भएर चाहिँ गर्नुहोस्, तपाईँको व्यापारको दायरा यो हो भनेर पनि तोकिदिएको छैन।
हामी नि यो प्रसङ्ग चाहिँ
अब भनेपछि हामीलाई यहाँ न त्यहाँको व्यापारले चाहिँ हामीलाई सस्टेन गर्न सक्ने स्थिति चाहिँ छ, न चाहिँ हामीलाई छुट्टै चाहिँ परिवेशमा चाहिँ हामीले व्यापार गर्न सक्छौँ, न त्यहाँ गएर काम गर्ने चाहिँ वातावरण पनि छ, व्यक्ति पनि पाएको छौँ होइन। हामी भन्छौँ गाउँमा छ व्यापार भन्छौँ, गाउँमा एउटाले तपाईँको मोटरसाइकल चढ्यो भन्दैमा त्यहाँ व्यापार छ भनेर इन्सुरेन्स कम्पनीहरू गएर एउटाको चाहिँ तपाईँको चाहिँ कृषि फर्म छ, एउटाले भैँसी पालेको छ भन्दैमा व्यापार छ भनेर चाहिँ जान सक्नुहुन्छ?
तर हाम्रो दायित्व हो, हामी चाहिँ पेसा हो तर सेवामूलक पेसा हो। त्यसले गर्दाखेरि कहीँ न कहीँ हाम्रो सहर केन्द्रित हुँदाखेरि अथवा चाहिँ मध्यम वर्ग या उच्च वर्गतिर मात्रै केन्द्रित हुँदाखेरि त्यो सीमान्तकृत समुदाय चाहिँ फेरि बिमाको पहुँचबाट बाहिर खतरा छ कि?
अनि इन्सुरेन्स त बिल्कुलै सेवामुखी नै हो। धारणा हाम्रो चाहिँ तपाईँको मोटिभ नै चाहिँ होइन, छैन। त्यो आजको दिनमा हामीले डिजिटलाइज गरिसकेका छौँ पोलिसीहरू, होइन? सबैको हात हातमा चाहिँ स्मार्टफोनहरू छ, पोलिसी उहाँले इजिली लिन सक्नुहुन्छ, होइन? अब अहिले चाहिँ स्थानीय निकायले पनि अवेरनेस प्रोग्रामहरू गरि नै राखेको छ, होइन? यो हामीले भन्नको लागि चाहिँ भन्ने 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 यो भएन ऊ भएन, तर गर्छु म यो गर्छु भनेर आउनुहोस् न। तपाईँ चाहिँ कुन चाहिँ गाउँपालिकामा चाहिँ ए मलाई चाहिँ बिमा चाहियो, म चाहिँ बिमा गर्न पाइनँ भनेर चाहिँ भन्ने मान्छेहरू त कोही त हुनुहुन्न। हामी इजिली दिन्छौँ, इजिली पहुँच पुर्याउँछौँ, तर चाहिँ हामी सधैँ गएर उहाँको चाहिँ अगाडि चाहिँ गएर म बिमा गरिदिन्छु भनेर चाहिँ भनिरहनु नि त पर्दैन होला नि त। अब त हाम्रो पोलिसीहरू छ, उहाँहरूले लिन सक्नुहुन्छ।
तर त्यसको लागि फेरि बिमा चेतनाको जुन कुरा छ, अवेरनेसको कुरा छ, हाम्रो लगानी चाहिँ अवेरनेसमा अलिक कम भयो कि नेपालको समग्र हिसाबले हेर्दाखेरि चाहिँ?
होइन, अवेरनेस त कम छ। अब हामीले अवेरनेसको लागि चाहिँ एक्टिभिटिज गरेका छैनौँ। पछिल्लो समय चाहिँ इन्सुरेन्स इन्स्टिच्युट अफ नेपाल ले पनि चाहिँ यो सम्बन्धी एक्टिभिटिजहरू प्रादेशिक कार्यालयहरू राखेर पनि गरेका छ। बिमाको दायरा बढाउनको लागि उहाँहरूले अब अहिले वैदेशिक रोजगारमा जानेहरूको पनि म्यादी बिमा कम्पलसरी चाहिँ म्यादी बिमा गरेको कारणबाट चाहिँ गाउँ गाउँमा बिमाको चेतना, होइन, बिमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पुगेको छ। त्यसले पनि पुगेको छ कि त्यसले सानो
जीवन बिमा त सरको घर घरमा गाउँ गाउँमा पनि एजेन्ट पुगिसकेको देखिन्छ। लिट्रेसी आफ्नो ठाउँमा रह्यो, तर रिचको हिसाबले चाहिँ गाउँ गाउँमा पनि यो पुगिसकेको छ।
रिचको हिसाबले पनि सरकारले तपाईँको सुन्नुहोस् न, तपाईँले अहिले माइक्रो इन्सुरेन्स अन्तर्गत चाहिँ 80% सब्सिडी दिएको छ, होइन? गाउँमा तपाईँको गाई भैँसीको बिमा गर्ने ट्रेन्ड तपाईँको बढेरै गएको छ, देख्नु भएको छ नि त। बिमाको कानमा चाहिँ तपाईँको ट्याग लगाएको त देखि नै रहनु भएको छ।
कम्तीमा स्थानीय सरकार पनि जागरुक छ यसमा चाहिँ।
स्थानीय चाहिँ सरकार पनि जागरुक छ, बिमा कम्पनीहरूले पनि हामी यो यो जिल्लामा चाहिँ भनेर चाहिँ उहाँहरूले टास्क पनि चाहिँ डिभाइड गरिदिएर चाहिँ गरिरहनु भएको छ। अब कसैले एउटा ठाउँमा बिग्रियो त्यही गर्न सकेन भन्दा होल इन्डस्ट्रीलाई नै हामीले चाहिँ जोडेर कुरा गर्नु त यो हुँदैन, होइन? हामी पोलिसी लेभलमा हुने मान्छेहरू, पोलिसी अझ चाहिँ तपाईँको पोलिसी मेकरहरू, उहाँहरूको चिन्ता हामी यो सेक्टरलाई चाहिँ राम्रो बनाएर लान्छौँ, कसरी हुन्छ, होइन? हामी टेक्नोलोजीको हिसाबले हुन्छ कि सर्भिसको हिसाबले चाहिँ हुन्छ कि, होइन, तपाईँको ह्यासल फ्री क्लेमको हिसाबले हुन्छ कि, होइन?
जस्तो अघि
हामी चाहिँ बिमा गरिसकेपछि, होइन, कुनै पनि चाहिँ वस्तुको हामीले त्यो रिस्क लिइसकेपछि भोलि हुने सम्भावित दुर्घटनाबाट चाहिँ भएको क्षति त इन्सुरेन्स कम्पनीले दिन्छ दिन्छ, त्यो पनि अलि ह्यासल फ्री हिसाबले चाहिँ कसरी जान सकिन्छ भन्ने कुराहरू सबै इन्सुरेन्स कम्पनीहरूले आजको दिनमा सोचेर अगाडि बढेकै देख्छु।
जस्तो नि यो अघि हामीले भन्यो न्यारेटिभ्सको कुरा होइन, हुन त नेगेटिभ कुरा चाँडै फैलिन्छ। यो न्यारेटिभ्सलाई चाहिँ बिमाले दिन्छ भन्ने तथ्यसँग जोड्नलाई चाहिँ नि हाम्रो तर्फबाट बिमा उद्योगले अथवा बिमाको नियमनकारी निकायले या बिमाको चाहिँ एउटा प्रतिनिधिको विज्ञको हिसाबले तपाईँको या मेरो चाहिँ के भूमिका हुन्छ खासमा?
बिमाले बिमा गरिसकेपछि तपाईँलाई हामीलाई बिमा के को लागि गरे हो भन्दा फाइदाको लागि होइन नि। बिमा मान्छेलाई चाहिँ बुझाइ के छ भने फाइदा हुनु पर्यो, होइन? तपाईँको चाहिँ गाडीको बिमा गर्नुभएको छ, 5 वर्ष पुरानो गाडी छ, आज तपाईँको गाडी क्षति भयो, गाडी क्षति भयो, गाडी क्षति भइसकेपछि तपाईँले चाहिँ रिप्लेस गर्नु पर्यो। रिप्लेस गर्नु परेपछि के भयो? नयाँ हाल्नु नि,
सामान नयाँ हाल्नुभयो तर हामीले बनाउनु त पहिलाको जस्तो बनाइन्छ नि।
नयाँ हाल्नु भयो। हाम्रो पहिला जस्तो चाहिँ बनाउने हो इन्सुरेन्स। पहिला जस्तो बनाउनलाई त तपाईँको पहिला चाहिँ त्यही सामान चाहिँ तपाईँले राख्दा फेरि कति पर्थ्यो? 10,000को सामान 10,000 नयाँमा किन्दा पर्थ्यो भने पुरानो सामानलाई चाहिँ राजकट्टी डेफिनेटली राजकट्टी त डिप्रिसिएसन भइहाल्छ।
सजिलोको लागि राजकट्टी भनौँ न, राजकट्टीको कुराहरू।
5,000 थियो भने इन्सुरेन्स कम्पनीहरूले चाहिँ उहाँहरू के गर्नुहुन्छ अहिले पनि 10,000 एकुरेट लाग्छ भने 15-20 हजारको बिल बनाएर ल्याउनुहुन्छ,
सबैलाई त त्यो दोष लाउन मिलेन होइन।
होइन? त्यस्तो ट्रेन्ड छ के तपाईँको? त्यो ट्रेन्ड हामीले चाहिँ कम गर्न सकियो, यसलाई चाहिँ तपाईँको रोक्न सकियो हो भने त बिमामा नेगेटिभिटी कुराहरू त जाँदै जाँदैनन् नि।
जस्तो नि
जाँदै जाँदैन। भएको चाहिँ उहाँहरूले चाहिँ म्यानिपुलेट जति चाहिँ म्यानिपुलेट भएको छ ती कुराहरूलाई चाहिँ उहाँलाई एकुरेट नभएर पो बिमाले दिएन, यो भयो ऊ भयो भन्ने कुराहरू भयो। जसले बुझिया छ चाहिँ 10,000कै सामान फेरेर लिएर आउनु, 5,000 रुपियाँ चाहिँ हो, ठिक हो, एजुकेटेड हुनुहुन्छ भन्नु भने बिमाले दिएन भनेर भन्नुहुन्छ र?
जस्तो नि अहिले हामी चाहिँ यो स्कुल कलेजमा स्टुडेन्टहरूमा चाहिँ बिमाको अब नलेज छैन, किनभने हामीले त्यो लेभलको क्लासै राखेका छैनौँ अथवा कोर्स बनाएको छैनौँ भन्ने। हुन त अहिले धेरै नयाँ कोर्सहरू पनि आइसक्यो। सरको चाहिँ त्यो कलेज पढ्नुभन्दा अगाडि सरले ब्याचलरमा गएपछि इन्सुरेन्स पढ्नुभयो होला, त्योभन्दा अगाडि कहिले सुन्नुभएको थियो यो इन्सुरेन्सको टर्म?
सुनेको थिइनँ, सुनेको थिइनँ। अब अहिले मेरो चाहिँ सोच के छ भने अब तपाईँले सुरुवात गर्नुभएको छ होइन, यस्ता चाहिँ प्रोग्राम तपाईँ हामीबाट नै सुरुवात गर्दा केही फरक पर्दैन। हेर्नुहोस्, मैले सुरुवात गरेँ, यो ठिक छ बेठिक छ, सुरुवात गर्दै जाने हो, हुँदै जान्छ, एउटा दुइटाले लेसन लर्निङ हुँदै जान्छ, सिक्दै जान्छ, उसलाई इच्छा हुने मान्छेले सिक्दै जान्छ। मैले पनि चाहिँ पछिल्लो समय मेरो पनि त्यो सोच भइरहेको छ, स्कुल कलेजमा एउटा लेभल जस्तो बनाएर बेसिक चाहिँ उहाँहरूको लेभल सुहाउने हिसाबले होइन, अब तपाईँको चाहिँ 11 12लाई एउटा चाहिँ हिसाबले चाहिँ ट्रेनिङ दिन सकियो, क्लास गेस्ट लेक्चरको हिसाबले दिन सकियो, ब्याचलर लेभललाई दिन सकियो। एटलिस्ट इन्टरमिडिएट र ब्याचलर लेभलको लागि चाहिँ कलेज कलेजमा गएर हामी जस्ता साथीहरूले चाहिँ इन्सुरेन्स सम्बन्धी अवेरनेस गेस्ट लेक्चर लिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मेरो सोच चाहिँ त्यो छ। हेर्नुहोस् होइन,
जस्तो अहिले नि एकातिर चाहिँ यो सोसियल मिडिया एकदमै धेरै छ, यो प्लेटफर्मलाई हामीले इन्सुरेन्सको अब अहिले जुन हामीले पनि गरिरहेको छौँ, इन्सुरेन्सको मार्केटिङ, ब्रान्डिङ, यसको भ्यालु बढाउनलाई चाहिँ एउटा सोसियल मिडियाको यो प्लेटफर्म पनि छँदैछ। अर्को चाहिँ च्यालेन्जको रूपमा यो डिजिटल अहिले जुन हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेको छौँ, एआई, त्यो एआईको उपस्थितिले चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिँ सकारात्मक कति असर गर्छ, नकारात्मक कति असर गर्छ?
होइन, टेक्नोलोजीले आजको दिनमा त सकारात्मकै असर परेको छ नि त। हामीले कति कुराहरू चाहिँ सुन्दै नसुनेका, जान्दै नजानेका कुराहरू हामीले सजिलै चाहिँ एडप्ट गर्न पाएका छौँ, लर्निङ गर्न पाएका छौँ होइन।
तर यस्तो छ नि सर,
यसको अब भोलिको दिनमा अब यसको पार्ने असरहरू, अब जबलेसका कुराहरू ती त छँदैछन्। अब यो तपाईँ हाम्रो चिन्ताको विषय भन्दा पनि अलि माथिकै कुरा हो जस्तो मलाई लाग्छ है।
अर्को समस्या नि सर यसमा एकातिर चाहिँ हामी क्लेम सेटलमेन्ट, रिस्क इन्सपेक्सन लगायतका हाम्रा त्यो इन्सुरेन्ससँग जोडिने ठाउँमा एआईको सहयोगी भूमिका छ। अर्को चाहिँ जस्तो एआईले यस्तो यस्तो सामान अहिले बनाइदिइरहेको छ नि, एभिडेन्सको रूपमा हामी इन्सुरेन्सले माग्ने क्लेमको एभिडेन्स होला या अन्डरराइटिङको एभिडेन्स होला, त्यो डकुमेन्ट चाहिँ फेक बन्ने, एआईले बनाउने त्यसमा रिस्क चाहिँ कतिको हुन्छ?
होइन, हुनसक्छ, जहाँ पनि जुनमा पनि छ नि तपाईँको एटिएमबाट चाहिँ हाम्रो ब्याङ्कको एटिएमबाट पनि तपाईँको चाइना मलेसियामा आमा बसेर चाहिँ ह्याकरले चाहिँ पैसा चाहिँ हाम्रो खाताबाट चाहिँ पैसा ट्रान्सफर गरेर चाहिँ लगेको चाहिँ तपाईँले देखिहाल्नु भएको छ होइन। जहाँ पनि चाहिँ म सेक्योर छु भन्ने कुराहरू त छँदै छैन। त्यसको बावजुद अब त्यसलाई प्रोटेक्ट कसरी गर्ने भन्ने कुराहरू हामीले पनि इन्सुरेन्स कम्पनीहरूले पनि त्यही अनुसारले सफ्टवेयरको डेभलप गरेर जानु पर्यो। अब आज तपाईँको ब्याङ्कमा राखेको पैसा, तपाईँको चाहिँ सेयरका कुराहरू होइन, मेरो सेयरका कुराहरू अब भोलि सिस्टम नै ह्याकरले चाहिँ गइदियो, जिरो भइदियो भने तपाईँ के गर्नुहुन्छ? त्यो नि त त्यहाँ पनि त थ्रेट छ नि, थ्रेट नभए त कहीँ पनि छैन।
तर यस्तो नि, हामी चाहिँ दुईवटा पाटोमा, एउटा पाटो चाहिँ के भन्दा इन्डिया र चाइना विश्वको ठुला अर्थतन्त्र भएको मुलुक भयो, उनीहरूको चाहिँ बिमा बजार तीव्र गतिमा बढिरहेछ र त्यो बजार बढ्नुमा एउटा मुख्य भूमिका चाहिँ यो डिजिटल प्लेटफर्महरूले पनि भइरहेको देखिन्छ। अब त्यहाँ नयाँ नयाँ प्रडक्टहरू, इनोभेटिभ प्रडक्टहरू पनि आइरहेछ। हामीसँग चाहिँ अझै पनि धेरै हदसम्म हाम्रो ट्रेडिसनल पुराना गाडीको, घरको लगायतका केही पुराना पोलिसीहरूले नै हामीलाई कभरअप गरिरहेछ। त्यो इन्डियन मार्केटले त हामीलाई फेरि प्रत्यक्ष प्रभाव पार्ने भयो। त्यो इन्डियन मार्केटबाट हामीले चाहिँ त्यहाँको प्रडक्टलाई पनि एडप्ट गर्ने, टेक्नोलोजीलाई पनि एडप्ट गर्नको लागि चाहिँ हामी कतिको तयार हौँ?
होइन, इकोनोमीमा केमा चाहिँ भर पर्छ भने डिपेन्ड अन पिपल। आज चाहिँ इन्डिया विश्वको तेस्रो शक्तिशाली चाहिँ विश्व त्यसरी चाहिँ गइरहेछ भने उसको चाहिँ के छ, प्लानिङ वेमा गएको छ।
अबको 20 वर्षमा त्यो पहिलो हुन्छ भन्ने छ आङ्कलन।
हाम्रो आजको दिनमा पनि हामी पोलिटिकल स्टेबिलिटी हुन सकेको को अवस्था छैन होइन। जस्तो हाम्रो जस्तो देशमा चाहिँ के छ भने मलाई लाग्छ कहीँ पनि चाहिँ विज्ञभन्दा अर्को मान्छे हाबी भइरहेछ। हेर्नुहोस्, त्यो एकदमै
त्यो सजिलो हो नि त सर, यो आफ्नो भन्दा अरूकोमा विज्ञता दिन सजिलो, किन त्यहाँ थाहै छैन, आफ्नोमा त अलिअलि थाहा छ।
अरू त्यो भनेको के हो भने पोलिसी करप्ट गरेर ऊ चाहिँ तपाईँको आफूलाई चाहिँ माथि ल्याइरहेछ कि तपाईँको एउटा एक हिसाबले चाहिँ सुपेरियर चाहिँ भइरहेछ। त्यहाँ केही गर्नु परेको छैन। के गरेको छ भने तपाईँको चाकडी गरेको छ, म यो गरिदिन्छु ऊ गरिदिन्छु, म फलानुको मान्छे भन्दा बोल्दा भरमा मेरो चाहिँ पावर यो छ भन्दा भरमा माथि गइरहेछ। तपाईँ नलेज छ, तपाईँ कसैलाई चाहिँ चाकडी गर्न जान्नुहुन्न आजको दिनमा। हाम्रो देशमा भएको एज तपाईँको आज हाम्रो देशमा त यति सानो देशमा पोलिसी एउटै बन्नु पर्यो, विकास नीति के एउटै विकास नीति जो आए पनि हुनु पर्यो। मैले यो गरेँ ऊ गरेँ भन्नु पर्ने होइन नि। तपाईँ घरको सम्पत्ति लिएर आएर चाहिँ बनाउने हो र यहाँ। अब एजुकेसनको हिसाबले हेर्नुहोस् भने हेर्नुहोस्, तपाईँको चाहिँ बोर्डिङदेखि लिएर स्कुलदेखि लिएर चाहिँ 100 मिटरको उसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ रेन्जका चाहिँ बोर्डिङ स्कुलहरू चाहिँ छ, हस्पिटलको स्थिति त्यस्तो छ।
जस्तो
एटलिस्ट यी कुराहरूलाई त तपाईँहरूले हामीले एउटै नीति बनाएर जान सकिएको भए हुन्थ्यो। इन्सुरेन्समा नि त्यस्तै छ। हेर्नुहोस्, इन्सुरेन्समा पनि हामी गर्न सक्छौँ, नयाँ प्रडक्ट ल्याउन सक्छौँ भनेर हामी जान सक्ने स्थिति छैन। हामी काम त गर्छौँ, तर मैले मेरो एउटा सोचले केही पनि हुँदैन। यसमा राज्य लाग्नु पर्यो, राज्यले एउटै पोलिसी बनाउनु पर्यो, त्यो पोलिसीको कभरेज चाहिँ के हो आइडेन्टिफाई गरिदिनु पर्यो, दायरा तोकिदिनु पर्यो। अब मलाई एउटा सोच आयो, मैले एउटा प्रडक्ट लिएर आएँ भने त्यो सस्टेन गर्न सक्ने स्थिति छैन। अहिले जे छ हामी चलेको भनेको त्यसमा एक दुईवटा कम्पनीहरूले अलिअलि देखाउनको लागि यी चाहिँ छन् प्रडक्टहरू, नत्र भने त्यही चाहिँ मोटर बिमा, प्रपर्टी, परम्परागत चाहिँ पोलिसी त्यही ढर्राले चलेका छौँ।
परम्परागत पोलिसी भयो।
अब यसमा हामीले सुधार गर्न सक्ने भनेको तपाईँ हामीले यसरी बोलेर नै हो, बोल्दै जाँदा कसले कति चाहिँ सुन्छ भन्ने कुराहरू नै हो।
एउटा कुरा सर, अघि मैले पनि प्रश्नमा निकालेको थिएँ, यो करियरमा चाहिँ ठ्याक्कै कुनै एउटा यस्तो पोइन्टमा यो गल्ती गरेँ भन्ने थियो कुनै फिल छ? यो पोइन्टमा यो गल्ती नगरेको भए म अर्को कुनै ठाउँमा पुग्थेँ होला या यो राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तो छ?
होइन, जागिरमा मैले आज छातीमा हात राखेर चाहिँ भन्दा कसैको लागि हार्म हुने हिसाबले काम गरे जस्तो मलाई लाग्दैन होइन। मैले आफ्नो देखेर सुनेर र इन्टेन्सनल्ली मैले कसैलाई कहीँ पनि हार्म हुने हिसाबले काम गरेको छैन, त्यसमा रिग्रेट छँदै छैन। अब क्यारियरको चाहिँ उसमा एउटा मलाई अपर्च्युनिटी आएको थियो, अब मैले अब त्यो नभनौँ होइन, अब त्यो भन्दाखेरि चाहिँ अलिकति मलाई काठमाडौँ बाहिर गएर हेरिदिनु पऱ्यो, तपाईँ जानुहोस्, तपाईँलाई प्रमोसन पनि गरिदिन्छु एक महिना, अनि ब्याक टु भ्याली भन्ने अफर आएको थियो। अब त्यो मैले मिस गर्दाखेरि आज सम्झेर ल्याउँदा
त्यो रङ भयो डिसिजन भन्ने छ।
त्यो रङ भयो डिसिजन भन्ने मलाई लाग्छ। अरू चाहिँ मलाई त्यस्तो चाहिँ छैन। मेरो क्यारियर अलि माथि जान्थ्यो होला, ग्रोथ हुन्थ्यो होला। अब आज त म चाहिँ जुन चाहिँ प्रोफेसनमा छु, मैले के चाहन्छु भन्दा चाहिँ मेरो क्यारियर ग्रोथ नै चाहन्छु नि त।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
एउटा मध्यम वर्गको युवाले अलि बाहिरबाट हेर्दाखेरि काठमाडौँमा एउटा घर एउटा गाडी सपना देख्ने हो, सरसँग अलरेडी त्यो भइसकेको छ। अब यो अघि हामीले भनेको गल्ती सोच्दा पनि त्यो त एउटा प्राप्ति नै भयो, धेरैलाई त त्यो प्रेरणा पनि छ। घर गाडी जोडेको त्यो किस्सा पनि सुनाइदिनु कसरी जोड्यो
होइन, अब यसमा घर गाडी जोड्न ठुलो कुरो हो होइन हाम्रो लागि।
त्यो, किन त्यो मैले भनेको भने नयाँ पुस्ताले यसलाई प्रेरणाको रूपमा लिन सक्छ
अब मेरो लागि चाहिँ कस्तो चाहिँ भइदियो भने, अब बुवाको सोच अहिले मैले तपाईँलाई भने म छोरोलाई यही बनाउँछु भन्ने बुवाको सोच थिएन, म यही बन्छु भन्ने पनि थिएन है।
भन्ने थियो।
बुवा मेरो चाहिँ इन्डियामा सर्भिस गर्नुहुन्थ्यो। बुवाको सोच चाहिँ कस्तो थियो भने छोरोलाई धनी बनाउँछु, साहुको छोरो हुने बनाउँछु, त्यतिखेर खेतीपाती टौवा धेरै, दुई तिनवटा टौवा गतिलाले छोरी दिन्छन्, 7 कक्षा पढाए चाहिँ केटी बिहा गरिदिन्छु, त्यतिखेर लेख्नु पढ्ने ठुलो कुरो थियो बुवाको सोचमा होइन। लेख पढ्ने गरे चाहिँ जाने 7 कक्षा पढाए मान्छेले त चिठी लेख्न नसकिहाल्छ, बोल्न पनि यताउति सक्छ।
सक्नु भयो,
बुवाको सोच त्यति हुँदै गर्दा अब म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो सोच फरक भयो, बुवाको सोचसँग त मेल त खाएन।
मिलेन।
मेल नखाइसकेपछि मैले अब काठमाडौँ आफू रमाउने भन्दा पनि होइन, म कसरी रमाउने भन्दा पनि म चाहिँ कसरी यहाँ इस्ट्याब्लिस्ड हुनेतिर म ध्यान त्यता केन्द्रित भयो जस्तो मलाई लाग्छ होइन। मैले कसैको चाहिँ गाडी चढाएर देख्दा पनि त्यो मैले पनि चढ्न पाए हुन्थ्यो।
सरले गाडी कति सालमा चढ्नु भएको?
मैले 64 सालमा म एकदम एकदम कम थियो।
64 सालमा त गाडी चढ्ने पनि एकदम कम थियो नि त त्यो कारणले।
तपाईँको स्कुटरमा चाहिँ लेडिजहरू स्कुटरमा कसै चलाएर हिँड्दा पनि यसो हेर्दाखेरि चाहिँ उसको सानै चाहिँ फरक हुन्थ्यो हेर्नुहोस् होइन।
अच्छा,
अब हामी गाडी चढ्ने भनिसकेपछि त मोटर तपाईँको घर म त्यसमा उसमा पनि आइसक्छु आउँछु। जब म इन्सुरेन्समा सुरु गरेँ, इन्सुरेन्समा सुरु गरिसकेपछि त्यतिखेर कमाइ पनि चाहिँ कम नै थियो। अब मैले 20,000को जग्गा होइन, आनाको 20,000को जग्गा खोज्दै हिँडेँ।
आनाको
मसँग 20,000 रुपियाँ भएपछि पहुँचको हिसाबले मलाई आवश्यकता लाग्यो कि मलाई काठमाडौँमा चाहिँ बस्नुपर्छ, घर बनाउनुपर्छ भन्ने चाहिँ।
पहुँचको हिसाबले त्यो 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 कसैले मोटिभेट गरेको थियो कि सरलाई आफैलाई भित्रदेखि त्यस्तो फिल?
अनि मलाई भित्रबाट कसैले दिएको होइन हेर्नुहोस्, यो कुरोमा चाहिँ कसैले दिएको।
ओके,
आजको दिनमा त मैले धेरै चाहिँ यस्ता प्लेटफर्महरू पाउँछु, तैँले यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेछ। विभिन्न मोटिभेसनल स्पिकरहरूका पनि चाहिँ मैले सुनिरहेको हुन्छु होइन। त्यो पनि हामीले चाहिँ एउटा युज गरेर हो रहेछ भन्ने हुन्थ्यो। तर मलाई चाहिँ थिएन भएन। मलाई चाहिँ के छ भने म चाहिँ काठमाडौँमा मलाई घर चाहियो, जग्गा चाहियो। पहिला त जग्गा चाहियो नि। जग्गा 20,000 रुपियाँ भएपछि चाहिँ मैले के गरेँ भने 20,000 मसँग छ, 20,000 बुवासँग माग्छु, 20,000 लोन गर्छु, जग्गा त लिन्छु। त्यो 3 आना त्यो घरको कुरो अलिक पछाडिको कुरो भयो।
3 आना जग्गा
3 आना जग्गा लिनलाई त म 20,000 रुपियाँ भएपछि त चाहिँ इलिजिबल भएँ। अब हुँदै जाँदा चाहिँ मैले चाहिँ अब काठमाडौँको तपाईँको रिङ रोड बाहिरका ठाउँहरू दुई चार ठाउँमा पनि चाहिँ घुमेँ।
नजिक त अहिले महँगो पनि थियो फेरि।
अब त्यतिखेर चाहिँ काठमाडौँका ती बाहिरको ठाउँलाई पनि भिरपाखा भनौँ न, भिरपाखा जग्गामा चाहिँ तपाईँको चाहिँ जुत्ता हिलाम्मे हुने हिसाबले जारी हुँदा हुँदै चाहिँ म पछि यहीँ अहिले जुन ठाउँमा बसिरहेको छु त्यसमा नागार्जुन 1, अहिले मनकामना मार्ग रानीवन, त्यसमा चाहिँ बसिरहेको छु।
कुन ठाउँ? रानी।
मेरो अङ्कलले मलाई चाहिँ ल भतिज यहाँ एउटा जग्गा छ भन्नु। अब त्यो जग्गा अब त्यतिखेरको अब रेटहरू चाहिँ नभनौँ होइन, सस्तै रेटमा मैले जग्गा लिएँ। जग्गा लिइसकेपछि चाहिँ मलाई चाहिँ के हो भने 6 महिना कहिले पुग्छ, 6 महिना कहिले पुग्छ र म घर बनाउँछु, जग्गा हाल्छु। म यता पर्मानेन्ट जब थियो मेरो त्यतिखेर, 50 लाख बिजनेस पुगेपछि मोटर आउँथ्यो, अफिसले चाहिँ मोटर फेसिलिटी दिन्थ्यो। मलाई के भने अर्कोको घरमा बसेर गाडी चढ्नभन्दा आफ्नो घरमा बसेर गाडी चढ्नुपर्छ भन्ने नै लाग्यो है। त्यसपछि 6 महिना जग्गा किनेको पुगेपछि चाहिँ मैले घर बनाउने सुरु गरेँ। सञ्चय कोषबाट चाहिँ लोन पाइन्थ्यो, अहिले पनि पाइन्छ होइन, कर्मचारीको हिसाबले। अब मलाई त्यतिखेर थाहा थिएन, हेर्नुहोस् लोन त पाइन्छ, लोन पाइन्छ, म घर बनाउनु सुरु गर्छु छु भन्ने अलरेडी मसँग जग्गाको ऋण पनि थियो, जग्गाको ऋण थियो। अब घर बनाउँछु भन्दा अब मलाई चाहिँ अङ्कलले अब हुँदैन, अहिले चाहिँ यो राइट टाइम पनि होइन, पछि चाहिँ गरौँला बढी हुन्छ, यो कसैलाई देखाउनको लागि चाहिँ तैँले चाहिँ अब अहिले आलाकच्च बुद्धि छ, यो नगर भन्नु।
लोन बढी हुन्छ भन्ने हिसाबले
अब मलाई चाहिँ मेरो आफ्नो त एउटा प्लान थियो होइन, म मोटर पाउँछु।
एउटा प्रोफाइल पनि बनिसकेको थियो,
प्रोफाइल त्यति बनिसकेको थिएन, त्यति बनिसकेको थिएन होइन।
जस करियर चाहिँ सुरु भइसक्यो, गाडी चढिसक्यो भनेपछि
क्यारियरको चाहिँ सुरु गरेको थिएँ, म एमइसिएस नै भएँ होला होइन, भएँ होला। अनि त्यही चाहिँ भइरहेको थियो। मैले 6 महिना पुगेपछि ल जग लाउनु पऱ्यो, म जग लाउँछु घर बनाउँछु भन्ने चाहिँ मैले गर्न खोजेको कुरोमा म अलिकति सोचेरै काम गर्छु हेर्नुहोस् होइन। ब्याक चाहिँ हुने बानी चाहिँ अलिक कम छ कि मेरो नेगेटिभ कुरा के भन्छ, सबल पक्ष भन्ने कि खराब पक्ष भन्ने होइन। म नतिजामा चाहिँ नतिजाले हेर्दा चाहिँ त्यो भन्छ।
त्यो नतिजामा भर पर्ने कुरा हो। नतिजाले हेर्दा त राम्रै देखियो नि।
अनि म चाहिँ ब्याक हुन्न नै भन्ने भयो, घर बनाउँछु नै भन्ने भयो। घर बनाउँछु भने म चुप लाएर निस्केँ। निस्केर आएपछि बाटोमा एकजना भाइ भेट्नु, घर बनाउँछु भनेको मलाई त चाहिँ उधारो गिटी बालुवा रडा दिने मान्छे चाहियो। मलाई त डिबिसीसम्म चाहिँ आइपुगेपछि त म सञ्चय कोषबाट पैसा आउँछ, म तपाईँलाई पैसा दिन्छु भने उहाँले एकदम इजिली स्वीकार गर्नु है, म गरिदिइहाल्छु। त्यसो भने आजै चाहिँ मलाई इँटा झारिदिनुहोस् है, इँटा झारिदिनुहोस्, मलाई आजै झारिदिनुहोस् इँटा भने।
झारिदिइहाल्नु
इँटा झारिदिनु भने उहाँले चाहिँ 2-3 ट्रिप इँटा झारिदिनु। अब पाले घर बस्नलाई बनिहाल्यो। अब अङ्कललाई देखाउन नि भयो नि त, होइन, सुरु भयो।
सुरु भयो
उहाँले चाहिँ रड पनि चाहिँ झारिदिनु। अनि त्यसरी चाहिँ मैले आफ्नो काम पनि सुरु गरेँ, घर बनाउन सुरु गरेँ। घर बनाउन सुरु गरेपछि अब 6 महिनामा ती पछि चाहिँ मेरो तपाईँको टार्गेट मिट भएपछि मोटर आउने थियो होइन, गाडी पनि आयो, एकैचोटि आयो।
आयो, एकैचोटि आयो गाडी र घर।
अब त्यस लगत्तै चाहिँ के थियो भने अब घरमा त अब बिहा गर्न नि पऱ्यो होइन, बिहा गर्न नि पऱ्यो। अब बिहा गर्न नि पऱ्यो भनेपछि त बिहा गर्नै पऱ्यो, गाडीको पनि छ, लोन छ होइन।
लोन छ गाडीको पनि, घरको पनि।
मान्छेले चाहिँ देख्ने र चाहिँ आफ्नो चाहिँ भित्री पीडा त फरक फरक छ नि त।
हुन्छ,
त्यतिखेर त मेरो त रमाउने बेला पनि त थियो नि त, त्यो कमाउनु पर्छ भन्ने बेला थिएन।
सेभ गर्ने भन्ने भन्दा पनि
त्यतिखेरै चाहिँ मलाई चाहिँ के लाग्यो भने रमाउने भन्दा मैले जमाउनु पर्छ, बनाउनु पर्छ भन्ने मेरो सोच आएर भएको कुरा हुन्। बिहा पनि गरेँ होइन, ऋणधनका कुराहरू त भइहाल्छन्, यसमा जोडि नै हाल्छन् होइन।
हुन्छ, स्वाभाविक हो।
आज देख्दा मान्छेलाई चाहिँ के भइदियो भने जग्गा किन्यो, गाडी लियो, बिहा गर्यो, एकैचोटि जस्तो मेरो संयोग भए हो। हुन त आज पनि अब त्यसैमा चाहिँ रमाइरहेको छु, त्यहाँभन्दा माथि जान चाहिँ सकेका छैन होइन। आज मसँग मोटर पनि छ, घर पनि छ, अब अहिले फ्यामिली पनि ठुलो भएको छ होइन, बच्चा बच्चीहरू पढेका छन्।
एउटा कुरा नि सर,
अब मेरो आज जहाँ छु, जे छु, जुन अवस्थामा छु, त्यो भनेको मेरो प्रोफेसन भनेको चाहिँ बिमा नै हो होइन। मलाई यसमा लागेर मैले कहीँ गल्ती गरेँ, मैले बाटो बिराएँ भन्ने चाहिँ मलाई आजको दिनमा छैन र भए पनि छैन। अब भोलिको दिनमा पनि मेरो सोच चाहिँ के छ भने यही सेक्टरलाई म कसरी राम्रो गर्न सक्छु, एज अ पोलिसी लेभलमा बसेर हुन्छ कि होइन।
जस्तो नि
पोलिसी आजको दिनमा त मेरो दायरा कम छ नि त, भोलि पोलिसी लेभलमा चाहिँ भएँ भने दायरा अलिकति चाहिँ फराकिलो हुनसक्छ।
सरको अहिलेकै प्रसङ्गमा म घर भयो, गाडी भयो, अब एउटा सामाजिक प्रतिष्ठा पनि भयो, मान्छे खुसी चाहिँ पैसाले हुन्छ कि हुँदैन?
हुँदैन। हेर्नुहोस् समझ, यो खुसी के हुन्छ भने सेल्फ सेटिस्फ्याक्सन हो। आज तपाईँको बिल गेट्स खुसी नहुनुपर्ने कारण के छ? सबै थोक छ, तर ऊ खुसी छ? छैन नि। ऊ पनि कुनै न कुनै उसलाई तनाव छ। उसको फ्यामिली चाहिँ हेर्नुहोस् होइन, त्यो दिन त बिहा गर्दै हिँड्नु परेको छ, व्यापार ऊ अर्काले जित्दिन्छ कि भन्ने चाहिँ छ। अब तपाईँ हाम्रो दायरा कति हो होइन, तपाईँ हामी चाहिँ एक्सपेक्टेसन चाहिँ के खोज्ने हो, त्यसैले बिग्रिया छ। अब
जस्तो अहिलेको नयाँ पुस्ता हामीले पनि हाम्रो बच्चाहरूलाई हुर्काउँदा या अरू बच्चाहरू पनि हुर्किँदाखेरि चाहिँ पैसालाई केन्द्रमा राख्छौँ कि। पहिला पहिला चाहिँ डक्टर इन्जिनियर भन्ने चलन थियो, अब अहिले मलाई लाग्छ जन्मिँदै एउटा नर्सरी पढ्दैमा बच्चा अस्ट्रेलियाको लागि, अमेरिकाको लागि या युरोपको लागि तयार भइरहेको देखिन्छ कि। त्यो किन भन्दा सेन्टरमा पैसा, खुसीको लागि त होइन पक्कै, तर त्यो बच्चा एउटा पोइन्टमा पुगेर चाहिँ होइन पैसा चाहिँ सबै कुरा होइन भन्नेमा त धेरै पुगेको देखिन्छ हाम्रै पुस्ताका मान्छेहरू पनि। अल्टिमेटली चाहिँ त्यो रियलाइजेसन चाहिँ कहिले हुन्छ? तपाईँको मान्छेलाई एउटा एकदम चर्चित भनाइ छ, यो साथीले पनि सुनाउनु भएको, यो पैसा केही होइन भन्नलाई पनि अलिअलि पैसा कमाउनु पर्छ अरे, नभए मान्छेले पत्याउँदैन भन्ने छ कि। अल्टिमेटली त्यो पैसा नकमाइकन चाहिँ कुरा आउँछ आउँदैन दिमाग?
होइन, पावर त तपाईँको पैसामै छ नि, हो कि भन्नुहोस् न।
हो
पैसा नभए त आज त तपाईँको केही पनि चाहिँदैन, पैसै चाहिन्छ भन्ने चाहिँ भइसक्यो त।
हो
अन्टिल एन्ड अनलेस तपाईँको चाहिँ तपाईँ हाम्रा चाहिँ बच्चा बच्चीहरू आज चाहिँ गएर एसिस्टेन्ट जागिर खाँदैन हेर्नुहोस्, म बिजनेसम्यान हो होइन। तपाईँले आज तपाईँको ग्रेजुअली जाँदा 20 वर्ष, 21 वर्ष, 30 वर्ष what ever जति चाहिँ काम गर्नुहुन्छ, मेरो एक्सपिरियन्स यति हो भन्छ। भोलि तपाईँको बच्चा बच्ची चाहिँ के हो, स्टार्टिङ फ्रम बिगिनिङ होइन, जागिरै खान गयो भने तपाईँले एउटा व्यापार गर्नुभएको थियो भने त तपाईँले एउटा लेभलमा पुगिसकेपछि म त्यसको बोस भन्ने चाहिँ उसलाई प्राउड फिल गर्छ।
हो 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 हो
आज तपाईँ हामी चाहिँ हामी जागिर खान्छौँ भन्दै गर्दा चाहिँ हामी यसरी जागिर खान्छौँ भनेको छौँ, हामी जागिरै खान्छौँ होइन भनिरहँदा आज चाहिँ एउटा इन्जिनियरले मेरो कन्सल्टेन्सी छ, हेर्नुहोस्, मेरो आफ्नै ल फर्म छ होइन, मेरो आफ्नै बिजनेस छ भनेर एउटा प्राउडली चाहिँ भनेर चिया कफी खाएर चाहिँ झक्क एउटा ल्यापटप लिएर उसका चाहिँ बिजनेसका कुराहरू सुन्दा तपाईँ के गर्नुहुन्छ हेर्नुहोस्, तपाईँ जागिर खाने मान्छे होइन। हाम्रो चाहिँ दायरा चाहिँ कम छ, भोलिको दिनमा भनेको बढाउने अन्टरप्रेनरसिपहरू नै हो हाम्रा बच्चा बच्चीहरू। अब पैसा केही पनि होइन भन्नेलाई चाहिँ म अहिले तपाईँले भन्नु पैसै कमाउनु पर्छ, पैसा नभइकन के हुन्छ त आज?
तर दुईटा सँगै आयो, पैसाले चाहिँ त्यो आधारभूत आवश्यकता पुरा गर्ने एउटा चरण भयो।
पैसा बिना तपाईँ चाहिँ बाँच्न सक्नुहुन्छ? है। अनि हिजोको दिनमा त हामी त तपाईँको आगो पानी पनि बाटर सिस्टम थियो नि, आज बाटर सिस्टम केमा छ? सबै चाहिँ तपाईँले क्यास होइन।
तर मैले जोड्न खोजेको विषय चाहिँ जस्तो एउटा आधारभूत आवश्यकताको लागि त पैसा चाहिहाल्यो, त्यो नभई केही नै भएन। अब अझै नेपाल जस्तो देशमा त स्वास्थ्य शिक्षा यति महँगो छ कि पैसा बिना केही पनि भएन। तर जो मान्छे पैसा कमाइसक्छ नि, पैसा कमाएर एउटा पोइन्टमा पुगेपछि फेरि ऊ पनि त खुसी देखिँदैन, उसका पनि त फेरि अन्य दुःख सुरु हुन्छन्, या त अझै हेऱ्यो भने त निन्द्रा त उसलाई अझ कम लागिरहेको देखिन्छ। भनेको पैसाले खुसी त दिने होइन रहेछ।
होइन, आफ्नो यात्रा बिचैमा छोड्ने मान्छेहरू त कहीँ पनि सफल भएको छैनन् होइन। जसले जे पनि चाहिँ सुरु गरेको छ त्यसलाई कन्टिन्युटी दिनको लागि यी पनि खुसी त्यहाँ पनि चाहिँ हुन्छ। सेटिस्फ्याक्सन भनेको चाहिँ तपाईँको बिचमा छोडेर सेटिस्फ्याक्सन हुने कुराहरू होइन, होइन, कन्टिन्युटी चाहिँ गइरहनु पर्यो। अब पैसा केमासँग जोडिया छ भने तपाईँ जे काम गर्नुभएको छ नि, जे काम गर्नुभएको छ, अब हामीले जागिरको लागि त छोडिदिउँ, जागिरको लागि पनि तपाईँको चाहिँ एक वर्षपछि चाहिँ के हुन्छ, प्रमोसन होला, ग्रेड होला, त्यहाँ के जोडियो? पैसा जोडियो, अब केही पनि होइन त।
तर त्यसले तपाईँलाई त्यो लेभलको खुसी त दिँदैन।
होइन होइन, सेटिस्फ्याक्सन त दिन्छ नि, सेटिस्फ्याक्सन दिन्छ नि। तपाईँको चाहिँ भोलि चाहिँ एक वर्ष चाहिँ पछि तपाईँको प्रमोसन हुँदा तलब बढेन, ग्रेड बढेन, प्रमोसन मात्रै भयो भने तपाईँलाई सेटिस्फ्याक्सन दियो कि दिएन? बढ्न त बढ्यो, पोस्ट पनि बढ्यो, तपाईँ त्यसमा सेटिस्फ्याक्सन हुनुहुन्छ। अझ अब गइसकेपछि अब जागिर खाने मान्छे त्यति त बढ्यो, तपाईँको लिमिटै त्यति हो कि, आफ्नो लिमिट के हो त्यसमा चाहिँ जज आफैले गर्नु पर्यो होइन।
र मैले
अब हामी त्योभन्दा बढी चाहिँ तपाईँको सिओको डिसिओको तलबको लागि चाहिँ यति थियो, म चाहिँ पाइनँ भन्यो भने त त्यहाँ त फ्याक्टर त पैसाले गर्यो त, हामी त पुग्ने त त्यहाँ छ नि त। अहिले त्यहाँको चाहिँ सपना देख्यो ओ भने चाहिँ पैसा केही पनि होइन र चाहिँ म छोडिदिन्छु, म के गर्छु भनेर त भन्ने त भएन नि।
सर अफिसमा काम गर्नुहुन्छ, यो प्रोफेसन त भइहाल्यो, त्योभन्दा बाहेक चाहिँ सरलाई के गर्न चाहिँ इन्ट्रेस्ट लाग्छ?
म अलि अल्छी नै छु अहिले होइन। पहिला त अलिअलि बिहान मर्निङ वाक पनि गर्थेँ, योगाहरू पनि गर्थेँ। अब अहिले अलिकति बढी बिहान 6:30 बजीसम्म सुत्छु है। अब मेरो खराब बानी नै भइसकेको छ, अब त्यसलाई मैले चाहिँ करेक्सन गर्नुपर्ने छ स्वास्थ्यको हिसाबले। अब मेरो खानपानमा पनि म अलि मिलाएरै खान्छु होइन, मिलाएरै खान्छु, जे पाए त्यही जिल्लु बाल्लुहरू यताउति पनि चाहिँ खानपिनको हिसाबले। अब मैले के गर्छु भन्दा मैले 55 सालमा एउटा डायरी लेखेको थिएँ, अहिले पनि छ, मैले त्यो घरमा म्याडमलाई पनि चाहिँ देखाएँ। म 5 लाख रुपियाँ भयो भने म एभ्रिथिङ फुलफिल हुन्छ भन्ने चाहिँ थियो त्यतिखेर होइन, लेखेरै राखेको थिएँ मैले होइन।
लेखेर आउनुभएको थियो? ओके।
म त्यतिखेर चाहिँ रामकृष्ण ढकालको फर्किआएँ मेरै गाउँ भनेर झोला भिरेर चाहिँ गीत गाएको चाहिँ मलाई एकदम चाहिँ मन लाग्थ्यो, रहर लाग्थ्यो। अनि अहिले पनि साथीहरूले चाहिँ भन्नुहुन्छ मेरो चाहिँ म यति वर्षमा म रिटायर हुन्छु, म केही गर्दिनँ, गाउँ गएर बस्छु, यो गर्छु भन्नुहुन्छ होइन। मेरो पनि तपाईँको वान अफ the day त इन त जब त छँदैछ, तर मलाई चाहिँ के लाग्छ भने मैले एटलिस्ट म बाँचुन्जेलसम्म एक्टिभ लाइफ पैसाको लागि भन्दा पनि, तपाईँले भन्नु नि पैसाको लागि त कुद्छ मान्छेहरू भन्छ, तर म पैसाको लागि अलि भन्दिनँ होइन।
छ छ छ।
पैसा त मलाई चाहिएला होइन, मलाई म सिम्पल हिसाबले मेरो जीवन अर्जन गर्नको लागि पनि मलाई कसैले कमाएर दिनेवाला छैन होइन। बच्चा बच्चीहरूले भोलि दिएलान् यो गर्दैलान् भन्ने मैले त्यो एक्सपेक्टेसन पनि गरेको छैन। तर मलाई खानको लागि एक्टिभ हिसाबले चाहिँ पनि म यो सेक्टरमा यसरी लाग्छु भन्ने कुराहरू मैले एउटा फ्रेमवर्क हिसाबले बनाएको छु। मलाई चाहिँ के छ भने जानिएको बिताएको यही बिमा सम्बन्धी छ। भोलि म पोलिटिक्समा पनि आउन सक्छु, गभर्मेन्टको तपाईँको कुनै की पोस्टमा बसेर पनि गर्न सक्छु। अनि त्यसको लागि चाहिँ मैले अहिले चाहिँ आफ्नो कता लाने भन्दा पनि त्यो लेभलसम्म चाहिँ जानुपर्छ भन्ने सोच चाहिँ बनाएर अगाडि बढ्छु जस्तो मलाई लाग्छ।
हुन्छ सर, सरले समय दिनुभयो, यहाँको समय यहाँको अनुभवको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद जी, मलाई यहाँ आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँप्रति आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
हामी अर्को एपिसोडमा नयाँ अतिथिका साथ फेरि आउनेछौँ। तबसम्मको लागि धन्यवाद, नमस्ते।